हालेलुया। सबै प्रिय हाम्रो आमा बुवाहरूलाई, हाम्रो अग्रजहरूलाई, सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा ख्रीष्ट अभिवादन, जय मसीह। सो समग्रमा एकचोटि फेरि पनि हाम्रो सबै हाम्रो पास्टर बुवाहरू विभिन्न ठाउँबाट आउनुभएको छ। पास्टर बुवाहरू मात्रै होइन, पास्टर आमाहरू पनि आउनुभएको छ उहाँहरूसँग है। अनि सबै हाम्रो पास्टर आमाहरू अनि हाम्रो अग्रजहरू है, उहाँहरूको श्रीमती, हाम्रो आमा बुबाहरू विभिन्न ठाउँहरूबाट है, अमेरिकाको विभिन्न है तपाईँको प्रान्तहरूबाट आउनुभएको छ। समग्रमा सबैलाई हाम्रो 10औँ कपल कन्फरेन्समा रोही मिनिस्ट्री हामी ठुलो तालीको साथ हामी एकअर्कालाई स्वागत गर्नेछौँ। हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँको जीवित उपस्थिति हाम्रो बिचमा छ। अनि विशेष त हामी रोही हाई पोइन्टलाई पनि हामी धेरै है धन्यवाद दिन्छौँ, विशेष पास्टर तुल, पास्टर दानियल, एन्टायर लिडरसिप टिमलाई, जसले यो 10औँ कपल कन्फरेन्सको निमित्त मलाई लाग्छ उहाँहरू है धेरै दिनबाट उहाँ एकदम व्यस्त हुनुहुन्छ यो व्यस्तपन गर्नको निमित्त। र हाम्रो सबै यो टिमहरूलाई हामी धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो क्वायर टिम्सहरू जसले है यो एउटा मिठो अनि परमेश्वरको गहिरो आराधनाको निमित्त धेरै अघिबाट उहाँहरू तयारी भएर है अनि आजको यो दिनमा उहाँहरू यसरी खडा हुनुभएको छ। हाम्रो क्वायर टिमहरूलाई पनि धन्यवाद, सबैजनालाई समग्रमा स्वागत सँगसँगै धन्यवाद भन्दै अनि हामी 10औँ हाम्रो कपल कन्फरेन्सको हामी हाम्रो फर्स्ट सेसनमा आइपुगेका छौँ। हाम्रो चाहना हामी जतिजनाको आज है प्रभुको अनुग्रहमा हामीले अभिभार पाएका छौँ कि हामी बोल्छौँ, तपाईँहरू सुन्नुहोस् भन्नका निमित्त मात्रै होइन। यो म जुन फर्स्ट सेसन म बाँड्दैछु, सायद म 20% तपाईँहरूको लागि म बोल्छु, तर आज 80% म आफ्नै निम्ति, मेरो नानीको निम्ति, मेरो श्रीमतीको निम्ति, म मेरो घरको निम्ति म बोल्दैछु। किनकि हाम्रो जुन तपाईँले थेम भर्स देख्नुभएको छ, हितोपदेशको पुस्तक 22को 6 पद, यो यति साह्रो चुनौतीपूर्ण छ, इन्टेन्स हुनेवाला छ आजको हाम्रो कपल कन्फरेन्स है। अनि सायद हाम्रो कति कुराहरू परमेश्वरले छाँट्दै हुनुहुन्छ, कति कुरा उहाँले हाम्रो जीवनमा छिमुल्दै हुनुहुन्छ। हामीले यूहन्नाको पुस्तक 15मा पढ्यो भने त्यहाँ हामी पाउँछौँ दाखको बोट। येशूले भन्नुभएको छ, म दाखको बोट हौँ, तिमीहरू हाँगाहरू हौ। तिमीले प्रशस्त फल फलाउन् भनेर म तिमीहरूलाई छाँट्छु अनि म तिमीहरूलाई छिमोल्छु भनेको छ। आज कति हाम्रो जीवनमा छाँट्ने कुराहरू छ भने परमेश्वरलाई छाँट्नु दिनुपर्छ, छिमुल्नुपर्ने कुराहरू छ भने उहाँलाई छिमुल्नु दिनुपर्छ। कारण यो हो कि हाम्रो जीवनबाट प्रशस्तै 30 गुणा पनि होइन, 60 गुणा पनि होइन, 100 गुणा फल फलाउनको निमित्त हामीले परमेश्वरलाई आजको डल्लै दिन हामी दिनेछौँ। हालेलुया। र उहाँको मिठो उपस्थिति हाम्रो बिचमा अघिबाट नै छ। निश्चय नै परमेश्वरले उहाँको वचनहरूबाट हामी एक एकजनालाई, उहाँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ, तपाईँ र मसँग व्यक्तिगत सङ्गति गर्न चाहने परमेश्वर हुनुहुन्छ। यसैले गर्दा हामी उहाँलाई व्यक्तिगत रूपमा आज उहाँलाई हामी भेट्नेछौँ। हाम्रो हृदयमा धेरै कुराहरू है, सायद कति हाम्रो भनेको जस्तो जीवनहरू भइरहेको छैनन् होला। हामीलाई नानीहरूको चिन्ता होला, उनीहरूको भविष्यको विषय चिन्ता होला, पारिवारिक कुराहरू होला, सम्बन्धको कुराहरू होला, आर्थिक कुराहरू होला, विविध कुराहरू किन नहोला है। तर आज हामी परमेश्वरको उपस्थितिभित्र आएका छौँ अनि उहाँले उहाँको वचनबाट तपाईँ र मलाई डायग्नोस सँगसँगै हामीलाई ट्रिटमेन्ट पनि गर्दै हुनुहुन्छ। हालेलुया। जब हामी बिरामी पर्छौँ, हामी फ्यामिली डक्टर कहाँ जान्छ, उसले डायग्नोज गर्छ, तपाईँ र मलाई चेकअप गर्छ। अनि जब तपाईँ र मेरो बिरामी पत्तो लाग्छ, अनि हामीलाई मेडिकेसन प्रिस्क्राइब गरेर हामी फार्मेसीमा गएर हामी मेडिसिन ल्याएर हामी औषधि ल्याएर खान्छौँ। आज परमेश्वरले तपाईँ र मलाई साँच्चै नै डायग्नोज गर्दै हुनुहुन्छ। हामी भित्रको है मानिसलाई चाहिँ उहाँले आज हामीलाई उहाँले यसरी चेकअप मात्रै होइन, तर उहाँले हामीलाई उपचार गरिदिनुहुन्छ उहाँको वचनहरूबाट। र हाम्रो हृदय अनि हाम्रो मन तन हामी परमेश्वरको वचनमा हामी खिच्नेछौँ। अनि निश्चय नै है उहाँले हामीलाई आजको डल्लै दिनभरिको सेवा सिद्ध्याएर जब हामी यहाँबाट फर्केर जान्छौँ, हामीलाई निश्चय नै उहाँले माथिको अनन्तको असल महिमित कुराले भरेर हाम्रो सम्बन्ध, हाम्रो परिवारलाई एकदमै सुदृढ र दरिलो बनाएर उहाँले यहाँबाट हामीलाई आशिष तुल्याएर उहाँले निश्चय नै हामीलाई घर पुऱ्याउनुहुनेछ। आमेन। सो हामी सिधै परमेश्वरको वचनमा जानेछौँ। म धेरै लामो समय है म यसरी भूमिका नबाँधिकन हामी वचनमा जानेछौँ। र म तपाईँहरूको बिचमा पहिला हितोपदेशको पुस्तक 22को हामी 6 पदलाई पढ्नेछौँ, किनकि यो हाम्रो थेम भर्स हो। हामी यो पदलाई पढेर अनि म है बिस्तारो है यो सेसनलाई म अघि बढाउनेछु। हामी हितोपदेशको पुस्तक हामी 22को हामी 6 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, बालकलाई ऊ हुर्काउनु पर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्केर जाँदैन। आमेन। हाम्रो यो भर्स चाहिँ यति साह्रो चुनौती छ। अनि सायद हामी कपल्सहरूभन्दा पनि परमेश्वरले जुन एउटा सुन्दर सम्बन्धभित्र हामीलाई जोडिसके पश्चात उहाँले हाम्रो जीवनमा छोराहरू या छोरीहरू सन्तानहरू दिएर हामीलाई आश गर्नुभएको छ। अनि तपाईँ र म एकदमै यो चुनौतीपूर्ण राष्ट्रभित्र हामी बसिरहेको छौँ। यदि हामी नेपाल या भुटान या भारततिर बस्नु थियो भने सायद हाम्रो लागि त्यति धेरै चुनौतीपूर्ण कुराहरू थिएन होला, तर यहाँ त हाम्रो संस्कार अनि भाषा नै हाम्रो लागि सबैभन्दा चुनौतीपूर्ण कुरा छ। सायद कति हाम्रो यहाँनिर वृद्ध हजुरआमा हजुरबुवाहरू हुनुहुन्छ होला, बिचरा कति उहाँहरूले नाता नातिनीहरूले के कुरा माग्दैछ त्यो नेपाली उहाँले बोल्नु नसकेर राइट कन्भर्सेसन नभएर नि कतिजनालाई कति साह्रो परिरहेको होला। हामी यति साह्रो एउटा चुनौतीपूर्ण संसारभित्र हामी छौँ। अनि आजै परमेश्वरले जुन सन्तान हामीलाई दिनुभएको छ, परमेश्वरले हामीलाई दिनुभएको सन्तान असल सन्तान, असल छोराछोरी बनाउनु निमित्त मात्रै दिनुभएको होइन। हामीले धेरैचोटि पढेका छौँ, सुनेका छौँ। मलाकीको पुस्तकमा जब हामी हेर्छौँ 2 गएर हामी त्यहाँ के पाउँछौँ, परमेश्वरले आफ्नो मानिसहरूबाट, आफ्नो है सन्तानहरूबाट उहाँले चाहिँ ईश्वरीय सन्तानको खोजी गर्दै हुनुहुन्छ भनेर है परमेश्वरले त्यहाँनिर भन्नुभएको छ। यसैले गर्दा तपाईँ र मेरो यो काँधमा त्यति साह्रो ठुलो दायित्व अनि जिम्मेवारी छ कि हाम्रो पछि हुर्केर आउँदै गरेको नानीहरूलाई हामीले सही तरिकाले परमेश्वरको मार्गमा, उहाँको वचनमा हामीले उनीहरूलाई यसरी साँच्चै नै तालिम दिनुपर्नेछ, उनीहरूलाई सिकाउनु पर्नेछ, उनीहरूलाई डराउनु पर्नेछ। अनि जुन यो विषय छ, सायद आज हामी कपल्सहरू भन्दा पनि हामी दुवैमाथि जुन अभिभार छ त्यसलाई हामी सबैले मूल्याङ्कन गर्न सकौँ। किनकि हामी यस्तो एउटा समयभित्र भएर गइरहेको छौँ कि यो समयमा हामीले हाम्रो बालबच्चाहरूलाई, परमेश्वर दिनुभएको नानीहरूलाई हामीले सही तरिकाले ईश्वरीय मार्गमा हामीले हुर्काउन सकेनौँ भने अबको केही वर्ष पश्चात है हामी आफैले आफूलाई अफसोस गर्नुदेखि हाम्रो अर्को कुनै विकल्प पनि हुँदैन। यसैले गर्दा जुन हामी यो पद पढ्दैछौँ, यसो सुन्दाखेरि आज्ञाको रूपमा भने जस्तो हामी सुन्छौँ, अथवा एउटा प्रतिज्ञाको रूपमा, एउटा उत्साहको रूपमा यो है पद यहाँनिर भनेको जस्तो हामी सुन्छौँ। तर यो एउटा आज्ञा पनि होइन, यो एउटा प्रतिज्ञा नै होइन, यो त एउटा वार्निङको रूपमा अलर्ट गर्दैछ। यो चाहिँ साँच्चै मलाई यो चाहिँ एउटा है सावधान रूपमा यहाँनिर यसरी लेखकले भन्दैछ कि बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम दियो। किन चाहिँ तालिम दिनु भन्दा यहाँ के भनेको छ, जब ऊ बुढेसकालमा उमेर ढल्किँदै जान्छ है, ऊ चाहिँ त्यस मार्गबाट तर्केर नजाओस् भनेको छ। अनि हामी जतिजना पनि हामी सेवकहरू छौँ, हामी आमा बुवाहरू छौँ, हामीले कति दुःखले हामी सेवा गरेर यहाँसम्म ल्याएका छौँ, हामीले कति दुःखले हाम्रो नानीलाई हुर्काएर यहाँसम्म ल्याएका छौँ। अनि अब हामी पछाडि नानीहरूले हामीले गर्दै गरेको सेवा नै बुझेन, हामीले गर्दै गरेको है विश्वासलाई नै उनीहरूले आस्था दिएन अथवा त्यो कुरालाई उनीहरूले मानिलिएन भने सायद यो अवस्थासम्म हामीले गर्दै गरेको सबै सेवकाईहरू साँच्चै नै हाम्रो लागि त्यो जस्तो एउटा विडम्बनाको कुरा केही पनि हुँदैन। यसैले गर्दा यस्तो एउटा जेनेरेसन, यस्तो एउटा पुस्ता हुर्केर आउँदैछ, जुन पुस्तालाई यो समयमा हामीले सही तरिकाले हामीले सिकाएन भने, उनीहरूलाई हामीले तालिम दिएन भने हामी आमा बुवाहरू हामीले अफसोस मान्नुदेखि हाम्रो अर्को विकल्प नै हुँदैन। अनि समय छँदा नै हामीले यी कुरालाई अब हामीले कसरी हुन्छ प्रार्थना सहित हामीले यो कुरालाई हाम्रो जीवनमा हामीले अभ्यास गर्नुपर्नेछ। अङ्ग्रेजीमा एउटा भनाइ छ, कतिजना आमा बुवालाई अफसोस लाग्छ होला, मेरो कति नानीहरू बढिसके, कतिजना मेरो नानीहरू होइन मेरो हाम्रो हातबाट हाम्रो बसबाट बाहिर गइसक्यो, के गरौँ होला भन्ने खालको स्थितिहरू होला। तर बाइबलमा एउटा मिठो कुरा हामी के पाउँछौँ भने परमेश्वरको निम्ति कुनै पनि कुराहरू असम्भव छैन, उहाँमा गाह्रो छैन है, उहाँमा सबै कुराहरू सम्भव छ। तर तपाईँ र मेरो सारा हृदयले, सारा मनले, सारा शक्तिले परमेश्वरमा भरोसा गरेर, समर्पण गरेर हाम्रो नानीको लागि, हाम्रो आउँदै गरेको पिँढीको लागि हामीले चाहिँ प्रार्थना गरेर उहाँमा हामी आफै नै लीन भयो भने, हामी आफैले आफूलाई उहाँलाई अर्पित गर्यो भने निश्चय नै उहाँले त्यो सबै कुराहरूलाई उहाँले यसरी सुदृढ गरेर ल्याउनुहुन्छ। यसैले एउटा अङ्ग्रेजीमा भनाइ छ, we cannot change our past but we can redeem our future. हाम्रो हिजोको दिनलाई हामी परिवर्तन गर्न सक्दैनौँ है। मैले अलिकति नानीलाई टाइम दिनु नपाएको कारणले गर्दा मेरो नानी यस्तो भयो, या मैले त्यो दिन यस्तो नगर्नु थियो, यस्तो हुन्छ, हामीलाई कति अफसोस हुन्छ। अनि त्यो दिनलाई हामी फर्काएर ल्याउन सक्दैनौँ। अनि तपाईँले 40 दिन उपवास बसेर प्रार्थना गर्दा पनि त्यो दिनलाई तपाईँले फर्काएर ल्याएर म अब यसलाई बनाएर यस्तो गर्छु भनेर सोच्दा पनि तपाईँले त्यो कुरा गर्न सक्नुहुन्न। चाहे हाम्रो सम्बन्धको कुराहरू होस्, चाहे पारिवारिक कुराहरू होस्, चाहे हाम्रो नानीहरूको कुराहरू होस्, बितेको कुरालाई हामी फर्काएर ल्याएर त्यसलाई बदल्न सक्दैनौँ अथवा त्यसलाई हामी बनाउन सक्दैनौँ। तर हाम्रो आउने भविष्यलाई हामी बनाउन सक्छौँ, आउने भविष्यलाई चाहिँ हामी सुन्दर बनाउन सक्छौँ, सुगन्धित बनाउन सक्छौँ, त्यसलाई चाहिँ हामी आशिषमय बनाउन सक्छौँ। यसैले गर्दा हिजोको दिनभन्दा पनि आजको यो वर्तमानको कुरालाई हामीले ध्यान दिएर अब हाम्रो आउने निकट भविष्यलाई हामीले निर्माण गर्नुपर्नेछ। यसैले गर्दा यहाँनिर वचनले भन्दछ, यदि तिमीहरूको बालबच्चा, तिमीहरूको आउने पिँढीले जिउँदो परमेश्वर सेवा गरेर तिमीहरू देख्न चाहन्छ भने, तिमीहरू हिँडेको बाटोमा उनीहरू हिँडेको तिमीहरू चाहन्छ भने, तिमीहरूले आराधना गरेको परमेश्वरलाई आराधना तिमीहरू गरेको देख्न चाहन्छ भने चाहिँ नाउ अहिलेबाट नै तिमीहरूले तिमीहरूको नानीहरूलाई, हुर्केर आउँदै गरेको सन्तानलाई ईश्वरीय मार्गमा तिमीहरूले तिमीहरूलाई तालिम दिऊ, उनीहरूलाई सिकाऊ, ताकि जब त्यो उमेर आउँछ त्यो बेला तिमीहरूलाई अफसोस हुँदैन, तर तिमीहरूले गर्व गर्छौ। अनि हामी पनि निश्चय नै येशूले भने चाहिँ होइन, म अनि मेरो घरानाले सधैँभरि परमप्रभु परमेश्वरको नै सेवा गर्नेछ। हालेलुया। सो यो जुन खण्ड छ हामीले हेरिरहेको छौँ, यो चाहिँ तपाईँले मलाई एउटा आज्ञाको रूपमा, प्रतिज्ञाको रूपमा भनेको छैन। आमा बुवाहरू, हामी सबैजनाले यो कुराहरू बुझौँ। यो चाहिँ एउटा हामीलाई समाधान गराउँदैछ। यदि अहिले नै हामीले सोचेनौँ भने, यदि अहिले नै हामीले हाम्रो नानीलाई सिकाएनौँ भने, यदि अहिले नै हामीले हाम्रो नानीलाई प्रार्थना गरेनौँ भने, यदि अहिले नै हामीले हाम्रो नानीहरूलाई सङ्गतिमा हिँडाएनौँ भने, एउटा यस्तो डरलाग्दो समय आउँदैछ प्रियहरू। त्यो दिन हामी रुनु, दुःख के अरे आफूलाई आफूलाई एकदमै कन्डेम गर्नु थियो, हाम्रो उपाय नै रहँदैन। अनि त्यो समय आउनुभन्दा अगाडि नै परमेश्वरको वचनले भन्छ, तिमीले आफ्नो नानीहरूलाई समय छँदा नै तालिम देऊ, सिकाऊ, उहाँको मार्गमा डोर्याऊ। अघि मैले भनिहालेँ, अफसोस नमान्नुहोस्, हरेक कुरालाई परमेश्वरले भलाइमा नै परिणत गर्नुहुन्छ। माराको तितो पानीलाई मिठो बनाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। 5वटा रोटी र 2टा माछाबाट हजारौँ मानिसलाई खुवाउने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँको लागि असम्भव छैन। त तपाईँ र मेरो भित्रको हृदयको, तपाईँ र मेरो इच्छा आकाङ्क्षा, तपाईँ र मेरो भित्रको प्रार्थना चाहिँ के छ त? त्यसले नै हाम्रो जीवनलाई, हाम्रो नानीहरूको भविष्यलाई निर्धारण गर्छ। म तपाईँहरूलाई आज विशेष सुरुको सेसनमा उत्साह गर्न चाहन्छु। हाम्रो पिँढीले हामीले भन्दा अझै गहिरो रूपमा, अझै गम्भीर रूपमा, अझै उच्च रूपमा परमेश्वरको सेवा गरेको हामी देख्न चाहन्छौँ भने, परमेश्वरको आश अभिषेक बगेर अर्को जेनेरेसनमा हामी देख्न चाहन्छौँ भने, तपाईँ मेरो लागि यो ठुलो मौका हो। यही नै हो, यति सुन्दर समय हो। अहिले नै हामीले सबैभन्दा बेस्ट कुराहरू हामीले इन्भेस्ट गर्नु सक्छ। बरु यसरी नसोच्नुहोस् कि होइन मेरो नानीको लागि म यो कुरा जोगाड गर्छु होला, उसको लागि यो कुरा बनाइदिन्छु होला भन्दा पनि तपाईँले यो समय चाहिँ म मेरो नानीलाई परमेश्वरको बाटोमा हुर्काउन चाहन्छु, यसलाई म प्रार्थनाको जीवनमा हुर्काउन चाहन्छु, विश्वासमा दह्रो बनाउन चाहन्छु, सङ्गतिमा म बढाउन चाहन्छु। जब तपाईँले त्यो कुराहरू गर्नुहुन्छ नि, अनि उसको त्यो अरू कुराहरू त अटोमेटिकली बनेर आउँछ। हामी सबै आमा बुवालाई हाम्रो नानीहरूको चिन्ता अनि फिक्री हुन्छ उनीहरूको भविष्यको विषयमा है, उनीहरूको करियरको विषयमा। तर आमा र बुवा हामीले यो पनि बुझ्नुपर्छ, हाम्रो नानीहरूको जीवनमा परमेश्वरको बोलावट छ, उहाँको दर्शन छ। हरेक नानीहरू परमेश्वरले दिनुभएको है उत्तम उपहार हो, उहाँको इनामहरू हो। उहाँले यो कारणले दिनुभएको छ कि तपाईँ र मेरो सपनालाई साकार गर्न लागि होइन, परमेश्वरको इच्छा, योजना र सपनालाई तपाईँ र मेरो जीवनमा ल्याएर उहाँले पुरा गर्न चाहनुहुन्छ। सही समयमा सही तरिकाले हाम्रो नानीहरूलाई हामीले तालिम दिएनौँ, हामीले सिकाएनौँ, परमेश्वरको मार्गमा हुर्काएनौँ भने साँच्चै नै भोलिको दिनमा हामीले विडम्बना गर्नुदेखि बाहेक हाम्रो जीवनमा अर्को कुनै पनि उपाय नै हुँदैन। हामी एउटा सही समयमा, एउटा सही धरातलमा हामी खडा भएको छौँ। यही समय हाम्रो नानीहरूलाई हामीले कसरी हुन्छ उनीहरूलाई प्रेममा रहेर हामीले ईश्वरीय कुराहरू सिकाउँदै ईश्वरीय सन्तान हामीले बनाउने हो भने चाहिँ अहिलेबाट हामी आमा बुवाहरू घुँडामा आएर नानीहरूलाई प्रार्थनाहरू गरेर, नानीहरूसँग समय व्यतीत गरेर, उहाँहरूसँग नानीहरूसँग बसेर है यसरी बाइबल अध्ययनहरू गरेर सङ्गति लगेर हामीले उनीहरूलाई अहिलेबाट नै हामीले तयारीपन गर्नुपर्छ। यो नसोच्नुहोस् म सिनियर अहिले बुझ्दैन, अब बुझ्ने भएपछि म भन्छु भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ हामी एकदमै ढिलो भइसकेका हुन्छौँ। अनि म आफै पनि एउटा दुईजना है छोराको बुवा हो। मेरो ठुलो छोरा 13 वर्षको छ, मेरो सानो छोरा है 7 वर्षको छ। अनि इभन मेरो लागि पनि एउटा चुनौती कुरा छ, त्यसैले मैले भनिहालेँ 20% म तपाईँहरूको लागि प्रचार गर्छु भने 80% म आफ्नै लागि प्रचार गर्छु। किनकि म पनि एउटा वैवाहिक सम्बन्धमा बाँधिएको छु, मेरो श्रीमती छ, मेरो दुईवटा नानी छ, परिवार छ, हाम्रो लागि चुनौती कुराहरू छ। तर परमेश्वरले यो सबै कुराहरूको बिचबाट तपाईँ र मबाट व्यक्तिगत रूपमा, हाम्रो सम्बन्धबाट व्यक्तिगत रूपमा, हाम्रो परिवारबाट व्यक्तिगत रूपमा, हाम्रो नानीहरूबाट व्यक्तिगत रूपमा परमेश्वरले उहाँको महिमा लिन चाहनुहुन्छ। उहाँको योजना हामी भित्र लाएर उहाँको महिमा हामीहरू पाउन चाहनुहुन्छ। हाम्रो जीवनद्वारा, हाम्रो परिवारबाट, हाम्रो सन्तानदेखि उहाँले ईश्वरीय सन्तान पैदा गराउँदै बढाउँदै उहाँको ईश्वरीय योजना पुरा गर्नको लागि तपाईँ र म प्रति परमेश्वरले त्यो एउटा ठुलो सपना राख्नुभएको छ।
अनि हामी आमा बुवाहरूमाथि नानीहरूको बेसिक निड्सहरूलाई पुरा गर्नु मात्रै तपाईँले मेरो लागि त्यो ठुलो दायित्व जिम्मेवारी होइन। त्योभन्दा चाहिँ ठुलो जिम्मेवारी चाहिँ यो छ कि हामीले हाम्रो नानीहरूलाई आत्मिक क्षेत्रमा हामीले कसरी बढाउँदैछौँ, हाम्रो नानीहरूलाई हामीले कसरी हुर्काउँदैछौँ, त्यो चाहिँ तपाईँहरू मेरो लागि सबैभन्दा ठुलो चुनौतीपूर्ण कुरा छ। यसैले गर्दा यो पदले भन्दै गरेको चाहिँ एउटा उत्साहको कुराहरू, प्रतिज्ञाको कुराहरू होइन। आमा बुवा हामीलाई परमेश्वरको वचन हामीलाई समाधान गराउँदैछ, अलर्ट गर्दैछ, यो गरिन्छ यो हुन्छ है भनेर परमेश्वर वचन हामीलाई सावधान गराउँदैछ। अनि अहिले नै हामीले सोच्छौँ र हाम्रो लागि एउटा अहिले यस्तो एउटा असल समय छ कि अहिले नै हामीले सही तरिका हाम्रो नानीलाई सही मार्गमा हामीले डोर्यायौँ भने भोलिको दिनमा हाम्रो नानीहरूको जीवनबाट, आउने पिँढीको जीवनबाट उनीहरूले सही तरिकाले जिउँदो परमेश्वरको महिमा अनि सेवा गर्नेछ। हालेलुया। सो मेन यो भर्स हो। आज हाम्रो थिम भर्स सहित हाम्रो जति पनि सेसन्सहरूमा प्रभुको दासहरूले, प्रभुको दासीहरूले बोल्नुहुन्छ, निश्चय नै यो भित्र नै हामी रहेर हामी बोल्नेछौँ। तर हामी सबैजनाले यहाँबाट एउटै कुरा आज हामीले पक्रेर लिएर सिकेर जानुपर्नेछ कि आउँदै गरेको हाम्रो जेनेरेसनलाई, आउँदै गरेको हाम्रो पुस्तालाई हामी के बनाउने हो, त्यो चाहिँ तपाईँ र मेरो हातमा छ। परमेश्वरले तपाईँ र मलाई सबै कुराको है हामीलाई उहाँले एउटा ठुलो एउटा दायित्व जिम्मेवारी तपाईँ मेरो हातमा दिनुभएको छ। अब त्यसलाई हामी के बनाउने अनि त्यसलाई हामी के गर्ने भन्ने चाहिँ तपाईँ र ममा निर्भर हुने कुराहरू छ। अनि मलाई लाग्छ निश्चय नै अब हाम्रो है हिजोको दिन हामीले के गर्यौँ भन्ने कुरा भन्दा पनि अब आज अनि हामी भोलि के गर्छौँ भन्ने कुरालाई हामी ध्यानमा राखेर अफसोस नमानिकन परमेश्वरमा आशा राखेर प्रार्थनासहित हाम्रो आउँदै गरेको पिँढीहरूलाई ईश्वरीय सन्तान है हामी उनीहरूलाई निर्माण गर्दै परमेश्वरको सुन्दर सपना र दर्शनलाई साकार गर्ने कुरामा हामी अघि बढ्नेछौँ। आमेन। सो म आज तपाईँहरूलाई यो थिम भर्सबाट तपाईँलाई उत्साह गर्दै गर्दा विशेष म पुरानो करारबाट व्यवस्था विवरणको पुस्तकमा 6बाट म तपाईँहरूलाई के कुरा यहाँ बाँड्न चाहन्छु। तपाईँहरूसँग बाइबल छ भने व्यवस्था विवरणको पुस्तक म 6:1 देखि म धेरै डल्लै च्याप्टर हो तर म सबै पढ्दिनँ, तर म यहाँबाट केही खण्डहरू पढ्नेछु, तपाईँहरूले हेर्नुहोस्। म यहाँबाट तपाईँहरूलाई है केही अरू कुराहरूबाट म उत्साह गर्न चाहन्छु। व्यवस्थाको पुस्तक 6:1 देखि म पढ्दैछु। यसरी लेखेको छ, तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान यही नै हो। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूको परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नातनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमेश्वर हुनुहुन्छ, परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका घरको चौकास र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र बद्रेक्षा बारीहरू हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउनु हुने परमेश्वरलाई नभुल्नु। अनि म तपाईँलाई एकैचोटि 20 र 21 पनि पढ्नेछु। अनि भविष्यमा जब तिम्रो छोराले परमप्रभु हाम्रो परमेश्वरले दिनुभएको यी नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्ला, तब तिमीहरूले त्यसलाई भन्नु, हामीहरू मिश्रमा फारोका कमारा थियौँ र परमप्रभुले हामीलाई मिश्रबाट आफ्नो बाहुबलले निकाली ल्याउनु भयो। आमेन। जुन यहाँ खण्ड मैले पढिरहेको थिएँ, यो परमेश्वरले आफ्नो दास मोशासँग इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि उनीहरूलाई यो कुरा सम्झना गराउँदैछ, यो कारणले समाधान गराउँदैछ यहाँनिर कि जब तिमीहरू त्यो देशमा पुग्छौ, जुन देश चाहिँ मैले तिमीहरूको यसरी पिता अब्राहम अनि इजाक र याकुबसँग मैले करार बाँधेको थिएँ, तिमीहरूलाई त्यो प्रतिज्ञाको देशमा तिमीहरूलाई म राख्नेछु, त्यो देशमा तिमीहरूले राज गर्नेछौ, त्यो देशबाट तिमीहरूले मेरो महिमा गर्नेछौ, जुन देशमा परमप्रभु परमेश्वरले पुऱ्याउँछु भनेर, तिमीहरूलाई लान्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, त्यो देशमा तिमीहरूलाई परमेश्वरले लाँदै हुनुहुन्छ। यिनीहरू यो बेला यिनीहरू प्रतिज्ञाको देशमा पुगेका छैनन्, तर अब यिनीहरू प्रतिज्ञाको देशमा पुग्ने समय आउँदैछ। साथसाथै मोसाको आयु पनि ढलेर जाँदैछ, ऊ पनि शरीरमा धेरै शिथिल अनि कमजोर बन्दैछ, किनकि उसको चाहिँ उमेर धेरै ढलिसकेको थियो। अनि यो बेला परमप्रभु परमेश्वरले मोसालाई भन्नुहुन्छ, मोसा, तँसँग भएको मानिसहरूले यो कुरा भन्, तिनीहरू एउटा यस्तो देशमा जाँदैछ, अति नै सुन्दर देश, तिमीहरूको हातले नबनाएको देश, तिमीहरूको हातले नबनाएको सहर, तिमीहरूले मेहनत परिश्रम नगरेको दागबारी, तिमीहरूले नबनाएको घरहरू, तिमीहरूले नसजाएको घरभित्रको सामग्री तिमीहरूले पाउनेछौ। त्यहाँको खानेकुराहरू, तिमीहरूले पिउने कुराहरू आशिष तिमीहरूले बटुल्नेछौ। सबै कुरामा तिमीहरू पर्याप्त भएर, प्रशस्त भएर अगाडि पछाडि तिमीहरूले तिमीहरूको परमप्रभु परमेश्वरलाई चाहिँ नभुल्नु, नबिर्सिनु। तिमीहरूको नानीले कि तिमीहरूलाई सोध्नेछ यो विधिहरूको विषयमा, यी नियमहरूको विषयमा, त्यो बेला तिमीले आफ्नो छोराछोरीलाई भन्नु कि परमप्रभु परमेश्वरले हामीलाई कसरी दासत्वको देशबाट छुटकारा गराएर प्रतिज्ञाको देशमा ल्याउनु भयो भन्ने कुरा तिमीले आफ्नो सन्तानलाई भन्नु भनेको छ। तर यहाँनिर यो कुराहरू भन्दै गर्दा यहाँनिर के भनेको छ भने, तिमीहरूको सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूको परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी, नाता नातिनी भनेको छ यहाँनिर, उहाँका सबै विधि र आज्ञाहरू पालन गर्नु, किनकि तिमीहरूको आयु लामो होस्, ताकि आयुबाट चाहिँ परमेश्वरको महिमा होस् भनेर पहिलो कुरा यहाँ भनेको छ। अनि जब हामी यहाँनिर यसरी 5 पदमा हामी आउँछौँ, पहिला यहाँनिर मजा कुरा के गरेको छ भने, तिमीहरूको सन्तानलाई, तिमीहरूको नानीहरूलाई सिकाउनुभन्दा अगाडि तिमीले यो कुरा जान्नु पर्यो, तिमीले यो कुराहरू सिक्नु पर्यो, तिमीले यो कुराहरू बुझ्नु पर्यो। हामीलाई थाहा छ, हाम्रो नानीहरूलाई स्कुलमा हामी पठाउँछौँ, त्यो टिचर्सहरू नानीहरूसँग सिक्नुको लागि आएको हुँदैन, उनीहरू सिकाउनको लागि योग्य भएको हुन्छ, अनि उसलाई शिक्षक बनाएर स्कुलमा राखेको हुन्छ, अनि उसले नानीहरूलाई शिक्षाहरू सिकाउँछ। हाम्रो नानी खेलकुद खेल्ने नानीहरूलाई उनीहरू कोचहरू हुन्छ, त्यो कोच खेल्ने खेलाडी चाहिँ उसले सिक्दैन, ऊ सिकिसकेको हुन्छ, ऊ निपुण भइसकेको हुन्छ, अनि उसले खेलाउने खेलाडीहरूले सिकाउँछ। यदि तपाईँ र मैले हाम्रो नानीलाई तालिम दिने हो भने, यदि तपाईँ र मैले हाम्रो नानीलाई सही मार्गमा हुर्काउने हो भने, यदि तपाईँ र मैले हाम्रो नानीहरूलाई प्रार्थनाको जीवन, वचनको जीवन, सङ्गतिको जीवन, ईश्वरीय जीवन बिताउने हामीले नानी देख्न चाहन्छौँ भने पहिला चाहिँ नानीहरू होइन, तपाईँ र म हामी त्यो व्यक्ति हुनुपर्छ। हालेलुया। अनि यसले गर्दा यहाँनिर परमेश्वरले मोसालाई भन्नुभयो, पहिला तिमीहरूको सारा हृदयले, सारा प्राणले, सारा शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर्नु भनेको छ। यो भनेको छैन पहिला तिमीहरूले तिम्रो नानीहरूलाई सिकाउनु, नाता नातिनीलाई सिकाउनु, तिमीहरूको सन्तानलाई सिकाउनु भनेको छैन। फर्स्ट पहिला तिमीहरूले तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा मन, सम्पूर्ण शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर्नु भनेको छ। अनि त्यस पछाडि अर्को के भनेको छ, मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख भनेको छ। हालेलुया। आफ्नो मनमा राख्नु। त्यस पछाडि अनि माथि तेस्रोमा के भनेको छ, अनि ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ भनेको छ। आमा बुवाहरू हामीले बुझ्नुपर्ने कुरा के छ भने चाहिँ सिकाऊ मात्रै भनेको छैन, होसियारी साथ भनेको छ। यो चाहिँ यति साह्रो एउटा क्रुसियल कुराहरू, यति साह्रो यो महत्त्वपूर्ण कुरा छ। यो चाहिँ एउटा साधारण कुराहरू होइन, किनकि ती नानीहरूको भविष्य अभिभावकको हातमा छ। ती नानीलाई भोलिको दिनमा परमेश्वरको महिमा गर्ने बनाउने हो या परमेश्वरको विद्रोह गर्ने बनाउने हो, त्यो त अभिभावकको हातमा हुन्छ। यसैले गर्दा हामी धेरैचोटि भन्छौँ नि, गुरु अनुसारको चेला, बोट अनुसारको फल, होइन? त्यस्तो अभिभावक अनुसारको हाम्रो सन्तान। यसैले गर्दा हाम्रो आमा बुवाहरू हाम्रो जीवनमा कति धेरै चुनौती कुराहरू छ। अघि मैले सुरुमै भनिहालेँ, यो देशमा भाषा र संस्कार हामीलाई चुनौतीपूर्ण कुरा छ। त्यति अरू धेरै कुराहरू छन्, तर हामी यो कुरा कहिले बिर्सिँदैनौँ। यो सबै कुराहरू चुनौतीपूर्ण भए पनि चुनौतीमाथि विजय दिनुहुने परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। उहाँको वचन हामीसँग छ, उहाँको वचन जीवित छ, उहाँको वचन जिउँदो छ, उहाँको वचन क्रियाशील छ, अनि वचनले काम गर्छ। तर तपाईँ र मैले यसलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु भनेको छ। तिमीहरूको मनमा, तिमीहरूको हृदयभित्र राख्नु त्यसलाई, अनि त्यो चाहिँ तिमीहरूको नानीहरूलाई होसियारी साथ सिकाऊ। किन होसियारी साथ सिकाऊ? किनकि उनीहरू यस्तो एउटा देशमा जाँदैछ, अनि जुन देशमा पुगे पश्चात सायद तिमीहरूको नानीहरूले तिमीहरूले जुन परमेश्वरलाई पुजेका थियौ, चाहे त्यो दुःखको समयमा होस्, चाहे दासत्वको समयमा होस्, चाहे मरुभूमिमा परमेश्वरले मन्ना जुटाएको समयमा होस्, तितो पानीलाई मिठो बनाएको समयमा होस्, या उनीहरूको विरोधमा खडा भएको जातिहरूलाई नाश गरेको समयमा किन नहोस्, सायद तिनीहरूले त्यो बिर्सिन्छन्, के अरे बिर्सिन्छन् होला। तर जब त्यो देशमा पुग्नुभन्दा अगाडि नै तिमीहरूले अहिलेबाट नै तिमीहरूको नानीहरूलाई परमेश्वरको विधिहरूको विषयमा, परमेश्वरको है आज्ञाहरूको विषयमा, परमेश्वरको वचनको विषयमा तिमीहरूले सिकाउनु, होसियारी साथ सिकाउनु भनेको छ नि। यति साह्रो तपाईँ र मैले है यहाँ आउने बित्तिकै पास्टर पिटरले एउटा उहाँले फर्स्ट गर्नुभएको कामको उहाँले है यसरी सेयर गर्दै हुनुहुन्थ्यो। उहाँले यसरी है वेटरिङ गर्ने काम पाउनु भएको थियो अरे। अनि त्यो यस्तो लिएर जाँदाखेरि चाहिँ अब खानेकुरा पुग्दा चाहिँ अब पुरा त्यो हामी गेम खेल्दाखेरि कुदे यस्तो लिएर कुद्दैन नि, यति साह्रो होसियारी साथ अब सम रिजन त्यो डङ्गेर झरेर है पोख्यो या फुट्यो भने या कस्टमर सेवा राख्दैन, हामीले रफली राख्यो भने पनि कस्टमर एकदमै अपसेट हुन्छ। अनि त्योबाट उनीहरू खुसी हुँदैन, उनीहरूले कम्प्लेन गर्छ। हामीले कति ठाउँमा काम गर्दा हामी त्यति साह्रो होसियारी हुन्छौँ होइन, ताकि बोसले नकराओस्, कस्टमरहरू नबिच्कोस्, हामी कसैलाई हामी चोट दिन चाहँदैनौँ, हामी त्यो होसियारी साथ कामहरू गर्छौँ होइन, ताकि त्यो कुरामा आँच समस्या नआओस्, हामी त्यति साह्रो सतर्क रहन्छौँ। त्यसरी नै वचनले भनेको छ, होसियारी साथ तिमीहरूको नानीहरूलाई परमेश्वरको मार्गमा, उहाँको शिक्षामा, उहाँको सत्यतामा, उहाँको धार्मिकतामा तिमीहरूले सिकाउनु, तिमीहरूले हुर्काउनु अहिले नै हो। हामी आमा बुवाहरू यहाँ धेरै छौँ। हिजो हामी हाम्रो ब्रदर सबहरूको घरमा खाना खानु पुग्दाखेरि धेरै कुरा गर्दै थियो, हाई पोइन्टमा यति धेरै डल्ले खोर्सानी के अरे फल्छ, अनि यहाँ है हिजो बेलुका डिनरमा फ्रेस डल्ले खान्छौँ भनेर हाम्रो गाडी पनि कुरा हुँदै थियो। तर जे होस् डल्ले चाहिँ खाए तापनि आज फ्रोजनकै खानु पायो हामीले। तर हाम्रो आमा बुवाहरूलाई थाहा छ, तपाईँले जब होइन बारीमा है तपाईँले चाहे खोर्सानी रोप्नुहुन्छ कि टमेटो, तपाईँले बोडी रोप्नुहुन्छ, तपाईँले गएर रोपिराखेर चाहिँ आएर केही गर्नुहुन्न, एकैचोटि अब होइन एक महिना पछाडि दुई महिना पछाडि है झोला बोकेर त्यहाँ टिप्नु त पक्कै जानुहुन्न होला। हरेक दिन तपाईँ पानी लाउनुहुन्छ, मल लाउनुहुन्छ, गोडमेल गर्नुहुन्छ, त्यसलाई हेर्नुहुन्छ कि समय आउँछ एक दिन त्यसले प्रशस्त फलाउँछ, त्योबाट म खान्छु। हामी एउटा खोर्सानीको बिउ रोप्दा, टमाटरको बिउ रोप्दा, बोडीहरू रोप्दा कति धेरै मिहिनेत गर्छौँ। परमेश्वरले दिएको इनाम हाम्रो नानीहरू हो। ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ हाम्रो नानीहरूबाट, हाम्रो परिवारबाट खोज्दै हुनुहुन्छ। उहाँले आफ्नो महिमा लिन चाहनुहुन्छ। हाम्रो नानीहरूलाई हामी समय कति दिँदैछौँ? हाम्रो नानीहरूसँग तपाईँ मेरो सम्बन्ध के छ? हाम्रो नानीहरूलाई हामी के कुराहरू सिकाउँदैछौँ? मैले एउटा यस्तो ठाउँमा पुगेको थिएँ है, नानीहरू चर्च जानु मान्दैन। किन भन्दाखेरि मेरो आमा र बाउले कहिले पनि मलाई चर्च जानलाई कल गरेन अरे। म मेरो नानीलाई बिहान उठ्दा म कहिले सोध्दिनँ चर्च जाने कि नजाने, म कहिले पनि भन्दिनँ। चर्च समय भयो रेडियो भन्छु म। जब तपाईँलाई मैले नानीलाई जाने कि नजाने भन्यो भने एक दिन अस्वस्थको कारणले गर्दा जाँदिनँ भन्छ, भोलि नै त्यसै भन्छ, पर्सि तपाईँ त्यसै भन्छ, हामी पनि छोडेर जाने बानी हुन्छ। एउटा यस्तो समय आउँछ नानीहरू चर्च जाँदैन। मैले एकजना प्रभु दासले भनेको मैले सुन्दै थिएँ है, यसरी भोजको टेबलमा बसेर प्रार्थना गरौँ भन्दा उसले के भन्यो अरे, म प्रार्थना गर्दिनँ भनेर इसाई परिवारको घरानाभित्रको एकजना नानीले किन भनेको, म विश्वासी होइन, मेरो आमा मात्रै विश्वासी हो भने। जब हामीले सानो छँदामा नै हाम्रो नानीहरूलाई सही तरिकाले ईश्वरीय कुराहरू सिकाएनौँ र यो मार्गमा हामीले डोरेनौँ भने प्रियहरू, हाम्रो जीवनमा है साँच्चै हामीले धेरै कुराहरू हामीले चुकाउनु पर्ने हुन्छ। यसैले गर्दा हामी एउटा यस्तो सही समयभित्र परमेश्वरको सत्यतालाई बुझेर हामी एउटा यो बाटोमा आउँदैछौँ। यसैले गर्दा हामीले हाम्रो नानीहरूलाई होसियारीको साथ भनेको छ यहाँनिर परमेश्वरको शिक्षाहरू सिकाऊ भनेको छ। यहाँ हेर्नुहोस् त, उनीहरूले के भन्छ, सिकाऊ मात्रै भनेको छ। घरमा बस्दा उनीहरूलाई परमेश्वरको विषयमा सिकाऊ भनेको छ। बाटोमा हिँड्दा परमेश्वरको विषयमा सिकाऊ, ढल्केर सुत्दा परमेश्वरको विषयमा सिकाऊ, उठेर हिँड्दा त्यसको विषयमा तिमीहरूले चर्चा गरेर सिकाऊ। त्यति मात्रै यहाँ भनेको छैन। इभन है उनीहरूको हातमा चिन्ह स्वरूप लगाइराख्नु भनेको छ, निधारमा बाँधिराख्नु भनेको छ। यसको मतलब चाहिँ यति साह्रो यो महत्त्वपूर्ण कुरा हो। सायद हाम्रो नानीहरू पढेर ज्ञानी होला, सफल होला, सबै कुराहरू प्राप्ति गर्लान्, सायद तपाईँहरू मैले सोचेको भन्दा नि ठुलो प्रगति गर्ला। तर यदि हाम्रो नानीहरूले प्रभुलाई चिनेन र भोलिको दिनमा यो गरेर भन्यो, ओ म त विश्वासी होइन, मेरो आमा बाउ मात्रै भन्यो भने चाहिँ तपाईँ र मैले त्यसलाई बुझ्नुपर्छ, म जस्तो दुःख लाग्दो, म जस्तो गरिब, म जस्तो टुटेको चाहिँ अभिभावक कोही पनि होइन भनेर हामीलाई त्यो दिन महसुस हुन्छ। अनि त्यो दिन आउनुभन्दा अगाडि नै परमेश्वरको वचनले भन्छ, तिमीले अहिले नै होसियारीको साथ तिमीहरूको नानीहरूलाई अहिले नै परमेश्वरको कुराहरू सिकाएर तिमीले यदि हुर्काएर बढाएर लग्यौ भने निश्चय नै एक दिन ती नानीहरूले परमेश्वरको महिमा गर्नेछ। हालेलुया। अनि परमेश्वरले साँच्चै त्यो कुरा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो नानीहरूको बिचमा उहाँले गर्नुहुन्छ। तर तपाईँ र मैले यो समयमा नै सही तरिकाले हामीले सागसब्जी रोप्दा जसरी हामीले गोडमेल गर्छौँ, त्यसरी हाम्रो नानीहरूलाई ईश्वरीय कुराहरूमा हामीले राम्रोसँगले हामीले हुर्काएनौँ, सिकाएनौँ भने तपाईँ र मेरो जीवनमा त्यसले एकदमै हामीलाई गाह्रो एउटा स्थितिमा पुर्याइदिन्छ। अनि त्यो समय अघि मैले भनिहालेँ, हामी आफूले आफूलाई विडम्बना गर्नदेखि बाहेक अर्को कुनै पनि कारण हुँदैन। यसै गर्दा मेरो वचनले भन्छ, घरमा बस्दा धेरैचोटि हामी मैले पास्टरमा हामी धेरै ठाउँमा सेवकाईको क्रममा हामी ट्रबल गरिरहेको हुन्छौँ। हामी विभिन्न परिवारहरूमा, विभिन्न मण्डलीहरू हामी पुगिरहेको हुन्छौँ। कतिचोटि मलाई अफसोस लाग्छ, कति यस्तो ठाउँहरू हामी पुगेका छौँ। अनि त्यो नानीहरूलाई इभन लास्ट टाइम हामी यहाँनिर यहीँ हाम्रो यहाँ बाइबल स्कुल भएको थियो, धेरै नानीहरू आएको थियो, खुसी लाग्यो। 10 वर्षको नानी पनि थियो, 14 वर्षको नानीहरू थियो। हामीले नानीहरूबाट हामी धेरै कुरा सुन्यौँ, उनीहरूसँग हाम्रो धेरै समय व्यतीत भयो, नानीहरू धेरै कुरा सेयर गर्दै थियो। कति नानीहरूलाई हामीले घर गएर तिमीले प्रार्थनाहरू गर्नु, वचनहरू पढ्नु, डिभोसनहरू गर्नु, सङ्गतिमा जानुभन्दा कति नानीहरूले मलाई पर्सनली भन्दै थियो आएर, पास्टर म डिभोसन गर्नुपर्छ र किन हाम्रो घरमा त कहिले त हुँदैन, भाकामा बस्दा टेबलमा बसेर प्रार्थना गर्नुपर्छ र किन हाम्रो घरमा कहिले त हुँदैन। यति साह्रो दुःख लाग्यो त्यो बेला त्यो सुन्दाखेरि। मैले त्यो नानीलाई उत्साह गरेँ, सायद अमेरिका यति साह्रो व्यस्त संसार छ, त्यसले गर्दा आमा बाउ भ्याएन होला। जब तिमीहरू यदि फर्केर जान्छौ, हाइपोइन्टको चर्चलाई गर्व बनाउने हो भने, यहाँ र पढाउने टिचरहरूलाई गर्व बनाउने, के अरे गर्वको कारण बनाउने हो भने, अबदेखि गएर तिमीहरूको घरमा प्रार्थना हुँदैन नि, प्रार्थना सुरु गर्नु। तिमीहरू एउटा टेबलमा बस्दा भोजनको लागि प्रार्थना गर्दैनौ नि, प्रार्थनाले आदत गर्नु। सुत्नु जाँदा तिमीहरू प्रार्थना गरेर सुत्दैनौ भने नि, तिमीहरूले अब बाजेलाई, आमालाई, बाउलाई को को छ, तिमी घरमा एक्लै छौ भने नि प्रार्थना गरेर सुत्ने आदत गर्नु। तपाईँ र मैले यो संस्कार, तपाईँ र मैले यो आदत, तपाईँ र मैले यो बानी बनाउनु पर्छ। यो त ईश्वरीय कुराहरू प्रियहरू हो, यो त अनन्तको कुराहरू हो। यो कुरालाई हामीले के अरे स्किप गर्यो भने, यो कुरालाई हामीले बहाना बनायो भने, यो कुरालाई हामीले भुल्यौँ भने हाम्रो जीवनको अर्को जीवनको मकसद के छ होला र? यसैले गर्दा हाम्रो आउँदै गरेको नानीहरूले त्यो कुरा भन्दा तपाईँलाई कस्तो लाग्यो होला? तपाईँ मेरो नानीले भोलिको दिन यस्तो कुरा गर्ने हामीलाई कस्तो फिल हुन्छ होला? अनि क्लासमा त पढाउँदै गर्दा धेरै नानीहरूले हाम्रो परिवारको स्थितिको विषयमा भनिरहेको थियो। हामी बेला बेला यहाँनिर डिभोसन हुँदा हामी काउन्सिलिङमा बस्ने नानीहरूसँग उनीहरूको हामी परामर्शहरू बुझ्थ्यौँ, उनीहरूलाई हामी उत्साहहरू गर्थ्यौँ। त्यसैले गर्दा म आज तपाईँलाई भन्न चाहन्छु, अहिलेसम्म तपाईँहरूले आफ्नो घरमा बसेर तपाईँले यो भोजन खानुहुँदा टेबलमा बसेर प्रार्थना गर्नुभएको छैन भने हामीलाई थाहा छ अमेरिका यति साह्रो व्यस्त छ, तर सधैँभरि हामी व्यस्त हुँदैनौँ। एकले अर्कोलाई पर्खेर एउटा टेबलमा बसेर प्रार्थना गरेर भोजन खाने आदत गर्नुहोस्। बाइबलले भने घरमा बाँच्दा परमेश्वरको विषयमा नानीहरूलाई सिकाऊ। कोही बेला हामी यति साह्रो गल्छौँ, व्यस्त हुन्छ सेवाका कुराले, तर हाम्रो घरमा एउटा आदत, हाम्रो बानी छ, बेलुका हामी विश्राममा जानुभन्दा अगाडि, बेडमा जानुभन्दा अगाडि हामी परिवार बसेर जहिले पनि जतिसुकै थाकेको छौँ, कोही कोही बेला हाम्रो गेस्ट आउँछ, कहिले के भयो बेला हाम्रो स्किप हुन्छ, नभए हाम्रो परिवार जहिले हामी हाम्रो वेदी छ, प्रभु परिवारको एउटा वेदी छ, हामी आउँछौँ, हामी प्रार्थना गर्छौँ। सानो नानीबाट प्रार्थना गर्न सुरु गर्छौँ, ठुलो नानीलाई गर्न लाउँछौँ, मेरो श्रीमतीले गर्छ, म गर्छु, अनि हामी त्यसरी हामी विश्राममा जान्छौँ। हामी यो आदतहरू बनाउनुपर्छ। हाम्रो घरमा प्रभुलाई भेट्ने हाम्रो वेदी हुनुपर्छ, मण्डली हो। किनकि हामीलाई आउने आइतबारको सङ्गतिले, एउटा घरेलु सेवाले मात्रै हामीलाई प्राप्त हुँदैन। तपाईँ र मेरो रियल सङ्गति, तपाईँको मेन सेवाका चाहिँ घरभित्र हुन्छ। अझ यो बाइबल घरमा बस्दा नानीहरूलाई सिकाऊ, अनि सिकाउने मानिस पहिला ऊ एकदम निपुण भएको हुन्छ, अनि मात्रै उसलाई अर्कोलाई सिकाउन सक्छ। यदि ऊ आफै निपुण छैन भने उसले अर्कोलाई सिकाउन सक्दैन। यसैले गर्दा हामीले हाम्रो नानीहरूलाई सिकाउनुभन्दा अगाडि, हामीले नानीहरूलाई त्यो कुराहरू बुझाउनुभन्दा अगाडि हामीले सिकेको हुनु पर्यो, बुझेको हुनु पर्यो। त्यसले गर्दा बाइबलले के भन्थ्यो, तिमीहरूको सारा प्राणले, तिमीहरूको सारा शक्तिले, तिमीहरूको सारा समझले तिमीहरूको परमप्रभु परमेश्वरलाई प्रेम गर्नु। जब हामी त्यो कुराहरूले हामी परमेश्वरलाई प्रेम गर्छौँ, अनि त्यो प्रेम हामी परमेश्वरको प्रेम हाम्रो नानीहरूको जीवनमा, हाम्रो सन्तानको जीवनमा हामी बगाएर लान्छौँ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो आमा बुवाहरू त्यो आदतहरू बनाउनुहोस्, त्यो बानीहरू बनाउनुहोस्। जति व्यस्त होस् है नानीसँग है परिवारसँग बसेर बेलुका विश्राममा जानुभन्दा बिहान त कतिजना है श्रीमान भर्खर आएर ओछ्यानमा बसेको हुन्छ, श्रीमती उठेर काममा जानु पर्ने हुन्छ होइन। कतिचोटि कतिजनाको स्केड्युल मिल्दैन, तर प्रायः जस्तो हाम्रो बेलुकाको समयहरू हाम्रो धेरै जुट्न सक्छ। कोही बेला दिनको समयमा पनि, कोही बेला विकेन्डमा छुट्टीमा तपाईँहरू बसेर होइन टाइमहरू व्यतीत गर्नुपर्छ है। हाम्रो छुट्टीको बेला हाम्रो आफ्नो बेड छ, तरै पनि हामी प्रायः सिटिङमा भुइँमै ओछ्यान लाउँछौँ। हामी सबै नानी पऱ्यो हामी ती बस्छौँ है, हामी क्रिस्चियन मुभीहरू हेर्छौँ, नानीहरूलाई प्रभुको कुराहरू गर्छौँ। जहिले हामी कम्तीमा हप्तामा एक दिन आफ्नो नानीहरूलाई हामी कन्फेसनको प्रार्थना गर्न लाउँछौँ। हुन त मेरो छोरा 13 वर्षको मात्रै छ अहिले। जब ऊ 7 वर्षको थियो है, अनि जब उसलाई शरम भन्ने कुरा आउनु थाल्यो, त्यहाँदेखि उसलाई मैले पर्सनली उसलाई घुँडा टेकाएर मैले ग्रहण गर्नुपर्छ भने जहिले म मेरो नानीलाई एउटै कुरा भन्छु, हामी पास्टर भएको कारणले गर्दा है, हामी चर्चलाई अगुवाई गर्ने भएको कारणले गर्दा तिमी विश्वासी भएको होइन, त्यसले तिमी बाँच्दैन। अनि हामी पास्टर भएर सेवा गरेको कारणले गर्दा तिमीले सेवा गर्नुपर्छ, चर्च जानुपर्छ भनेको होइन। प्रभु व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ। प्रभुले तिमीलाई विशेष रूपमा बनाएको छ। त्यो कुरा जान्न बुझ्न त्यसको लागि जिउनको निमित्त चाहिँ you have to personally प्रभुलाई लर्ड एन्ड सेभियर भनेर एक्सेप्ट गरेको हुनुपर्छ भनेर है मैले मेरो नानीलाई चाहिँ। अनि हाम्रो घरमा प्रायः जस्तो है हामी कन्फेसन प्रेयर गरेको हुन्छौँ नानीहरूलाई। अनि मेरो नानी लास्ट टाइम टिनेज 13 वर्षको लागि तर पास्टरसँग पनि आउनुभएको थियो। हामीले धेरै नानी टिनेजर, अब हुन त प्रायः नेपाल हामी 16 वर्षभन्दा है हामीले उँधोको नानीहरूले पानीको बप्तिस्मा दिएको छैनौँ, तर यहाँको नानीहरूको यति साह्रो अहिलेको स्कुल र यहाँको टेक्नोलोजी गर्दा उनीहरूको माइन्ड यति साह्रो डेभलप भएको छ। त्यसले गर्दा मैले मेरो छोरालाई 13 वर्षको उमेरमा मैले पानीको बप्तिस्मा दिएँ। म आफूलाई गर्व पनि लाग्छ कि है मेरो छोरालाई म आफैले होइन पास्टर बुवाको बेला है हामीले पानीको बप्तिस्मा दियौँ। अनि अहिले मैले भनिहालेँ, मोरओभर आजको प्रचार तपाईँको लागि भन्दा पनि म आफ्नो लागि र म मेरो नानीको लागि पनि म गर्दैछु, किनकि यो त मेरै काँधमाथि आएको कुरा पनि हुन्, यो सबैले देख्ने कुराहरू हुन्। यसैले गर्दा अहिलेबाट नै हामीले हाम्रो नानीहरूलाई ईश्वरीय मार्गमा हुर्काउनको लागि सबैभन्दा पहिला हामी आमा बुबाहरू हामी के गर्दैछौँ है। कति ठाउँमा यस्तो पुगेको छ है, मैले भनिहालेँ बिस्तारमा सुत्नुभन्दा अगाडि श्रीमती विश्रामको लागि घुँडा टेकेर प्रार्थना गरिरहेको छ, श्रीमान ओभरकोट लगाएर साइडमा बसेर फोन खेलाइरहेको छ। किन श्रीमान र श्रीमती एउटै बेडमा हुँदा प्रार्थना गरेर सुत्न सक्दैन? किन श्रीमान र श्रीमती एउटै टेबलमा बसेर भोज खाँदाखेरि, भात खानु बस्दाखेरि उनीहरू प्रार्थना गर्न सक्दैन? किनकि हामी भित्रको परमेश्वरको त्यो पहिलो प्रेम हामीबाट बिस्तारो हराएर गएको छ। हामी यति साह्रो नम भइसक्यौँ, यति साह्रो हामी लाटिसक्यौँ, हामीलाई आत्मिक कुराहरू सेन्सै हुन छोडिसक्यो। त्यो अभिषेक, त्यो प्रकाश, त्यो जोस हाम्रो सबै अहिले हामी यता लाटिसक्यो। हामीले त्यो कुरा सेन्सै हुन सकेको छोडिसकेको छ। तर आज परमेश्वरको वचनबाट हामीले यो कुरा सिक्यौँ मण्डली, हामी कसरी हुन्छ यो सबै कुरालाई हामी फर्काउनु। हाम्रो जीवन आदत होस्, यस्तो आदत होस् कि प्रार्थना नगरिकन विश्राममा नजाने, प्रार्थना नगरिकन भोजन नखाने, प्रार्थना नगरिकन नानीलाई स्कुल बस्न नचढाउने, होइन, प्रार्थना नगरिकन कुनै पनि कुरामा सुरु नगर्ने आदत हामीले बसाउनुपर्छ। आदत यो होस्। कति मानिसले भन्छ नि, ए मेरो यो थेगो नि हो, मेरो यो आदतै भनेर भन्छ हाम्रो कति मानिसले, होइन। हाम्रो नि आदत होस् न प्रार्थना गर्ने, हाम्रो नि आदत होस् न प्रभु वचन पढ्ने, हाम्रो नि आदत होस् न सङ्गति जाने। त्यसले गर्दा तपाईँहरू घरमा बस्नु हुँदाखेरि तपाईँले के गर्दै हुनुहुन्छ त्यही कुरा नानीले हेरिरहेको हुन्छ। अनि भोलिको दिनमा नानीले गर्ने कुरा त्यही नै हो। बोट अनुसारको फल भनेको त्यही नै हो। तर अहिले नै हामी आमा बाउहरूले प्रभुको ज्ञानलाई हामीले वचनलाई बुझेको कारणले गर्दा यी कुरालाई हाम्रो जीवनमा अभ्यास गर्दै हाम्रो आउने नानीहरूलाई हामीले तयारीपन गर्नुपर्ने कुराहरू छ। हालेलुया। अनि निश्चय नै परमेश्वर हामीलाई साथ दिनुहुन्छ, तर हामीले पनि हाम्रो नानीहरूको लागि, हाम्रो सन्तानको लागि है हामीले प्रार्थनाहरू गर्नुपर्नेछ। अनि तपाईँले अहिलेसम्म गर्नुभएको छैन नि, ला हो भनेर अफसोस नमान्नुहोस्। सायद यो हाम्रो 10औं कबुल कन्फरेन्स तपाईँ मेरो लागि एउटा यस्तो बिगेस्ट टर्निङ पोइन्ट बनेको होस्। जिन्दगीभर नआएको छुटकारा, जिन्दगीभर नआएको चङ्गाई, जिन्दगीभर तपाईँले आत्मिक कुरालाई महसुस गरेको छैन भने पनि सायद यो 10औं हाम्रो सेमिनार पश्चात हामी घर फर्केर जाँदाखेरि हाम्रो जीवनमा त्यो अचम्मको कामहरू, उदेकको कामहरू हाम्रो जीवनमा हामी देख्न सक्छौँ। हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, हाम्रो नानीहरूलाई हामीले घरमा बस्दाखेरि, बाटोमा हिँड्दाखेरि हाम्रो नानीहरूलाई परमेश्वरको विषयमा सिकाउनुपर्छ। अनि अहिले सबैभन्दा हामीलाई चुनौती कुरा त घरमा भन्दा धेरै बाहिर नानीहरूले स्कुलमा यति धेरै कुराहरू सिकेर आउँछ। अस्ति हामी यहाँ बस्दा नि हाम्रो बस्ती हामी बसेर कुराहरू गर्दै थियौँ, डर लाग्छ अहिले बिहान छोरा गएको बा बेलुका स्कुल आउनु, के घर फर्केर आउँदा छोरी भएर आउने हो कि बिहान छोरी बनाएर पठाएको नानीलाई स्कुल, बेलुका आउँदा छोरा। त्यस्तो समाजमा, त्यस्तो हावापानीभित्र हामी बसेको छौँ। अनि तपाईँ र म चाहिँ हामीले नानी स्कुल जाँदैछ आउँदैछ होइन, आइप्याडमा दिनभरि समय बिताउँछ, कोठाभित्रबाट बाहिर निक्लिँदैन भने चाहिँ आमा बाउ तपाईँ र मैले अब आफूलाई आफूलाई पहिला घचघचाउनुपर्छ हामीले, त्यसरी हुँदैन है। अहिले मैले भनिहालेँ, मेरो पनि नानीहरू छ, जति म जोसले प्रचार गर्दैछु त्यति होसले मैले सोच्नुपर्नेछ कि मेरो नानीलाई मैले कसरी ट्रेन गर्दैछु। त्यो मेरो लागि एउटा सबैभन्दा चुनौती पुरा गर्न छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, हामी सबैको दायित्व जिम्मेवारी हो हाम्रो नानीलाई सही तरिकाले ईश्वरीय मार्गमा हुर्काउने हो भने चाहिँ अहिले नै तपाईँलाई मैले यो कुरालाई हामीले सोच्नुपर्ने हुन्छ। त्यसले गर्दा हामी घरमा बस्दा हाम्रो नानीहरूसँग प्रार्थना गर्ने हामी आदतहरू बसाउनु, विश्राममा जानुभन्दा अगाडि नानीहरूसँग बसेर प्रार्थना गर्ने हामी आदतहरू बसाउनु, सङ्गति जाँदाखेरि है जाने कि नजाने भनेर नसोध्नुहोस् है। नानीले कहिले जान्छु भन्दैन, त्यसले त के भन्छ, जब उमेर ढल्केर जान्छ नि, बढे ठुलो भयो बुझेँ, हामीले के भन्नु त्यति भन्नु बाहेक केही पनि हुँदैन, किनकि हामीले अघिबाट नै गुमाइसकेको छौँ। त्यसले गर्दाखेरि कहिले पनि नानीहरूलाई जाने कि नजाने भनेर नसोध्नुहोस्। आज सेवाको टाइम भयो, रेडी भयो छैन रेडी गराएर बेलामा लानुहोस्, आदत बनाउनुहोस् नानीहरूलाई। एउटा यस्तो समय आउँछ है, तपाईँ र है मेरो नानीहरू हाम्रो लागि एउटा गर्वको कारण बन्नेछ। हालेलुया। तपाईँ र मैले भन्दैन, अझै उनीहरूले मन तन लगाएर सेवा गर्नेछ। एकजना क्रिस्चियन रिसर्चरले भन्दै कुरा मैले सुनिरहेको थियो, अमेरिकामा हाम्रो नानीहरू हाई स्कुल ग्रेजुएट भइसके पश्चात 70% हाम्रो नानीहरू चर्च जाँदैन। अनि हाम्रो पास्टर्स बुवाहरू यहाँ हुनुहुन्छ, हाम्रो चर्च हामी यति साह्रो निर्धक्क छौँ। हाम्रो पास्टर बुवाहरूले हाम्रो सबै नानी परिवार सबै बनाउँछ भने हाम्रो यति साह्रो हामी टोटल्ली, अनि हाम्रो सन्डे स्कुलको टिचरहरूलाई बिचरा यत्रो भारी पुगाइदिएको हुन्छौँ। सन्डे स्कुलको टिचरले 2 घन्टामा त्यो नानीलाई के इनपुट गर्न सक्छ होला र? अनि हामी ढुक्क भएर बस्छौँ। आज हामी ढुक्कले सुन्दैछौँ कि भाइ लोकेश र टिमले उता नानीलाई सिकाउँदैछ। प्रभुलाई धन्यवाद होस्, हरेक वर्ष सिकाउँछ, तर एक वर्षमा एकताल सिकाएको कुराहरू पर्याप्त हुँदैन। त्यहाँदेखि रहेको तपाईँ र मैले त्यो कुरालाई कसरी हाम्रो जीवनमा अभ्यास गर्नु, त्यो सबैभन्दा ठुलो कुरा छ। अनि त्यसले गर्दाखेरि तपाईँ र मैले हाम्रो नानीहरूको लागि समय बचत गरेर हाम्रो नानीहरूलाई हामीले त्यो कुराहरूमा हामीले समय इन्भेस्ट गरेनौँ भने चाहिँ सन्डे स्कुलको टिचरले या चर्चको अर्को पास्टर्सहरूले हाम्रो नानीहरूको इन्टर लाइफ चेन्ज गर्दैन। त्यसले गर्दा रिसर्चरले एउटा कुरा भनिरहेको थियो कि हाई स्कुल ग्रेजुएसन भएपछि 70% चर्चमा युथहरू नानीहरू चर्चै जाँदैन अरे। अनि धेरै ठाउँमा हामीले देखेको छ यो दिनहरूमा है, हाम्रो ठाउँमा नि म आफै पर्सनली त्यो देखिरहेको छ। हाम्रो चर्चको पहिलेको सिनियर युथहरू सबै बिस्तारो बिस्तारो अहिले सन्डे यो सर्भिसमा जानुपर्छ, मसिनो नानीहरू मात्रै छ। अन्त उनीहरू पनि एक दिन हाई स्कुल ग्रेजुएट भएपछि उनीहरू तर्केर जान्छ, किन उनीहरूले चर्च बोरिङ भन्नु थाल्छ। अब हाम्रो बिचमा यस्तो जेनेरेसन हुर्केर आउँदैछ जसले अब उनीहरूलाई सेवाकाई बोरिङ भन्नु थाल्यो, प्रार्थना बोरिङ भन्नु थाल्यो, बाइबल स्टडी बोरिङ भन्नु थाल्यो। अब यो बिचमा तपाईँ मैले कसरी जीवन जिउने त? हामीले यति साह्रो गम्भीर भएर सोच्नुपर्ने कुरा छ। र प्रभुले हामीलाई सहायता गरेको होस्, पवित्र आत्माले हामीलाई शक्ति दिएको होस्, हामी आफूले आफूलाई हामी यसरी बनाउन सकौँ कि हाम्रो आउने नानीहरू अब चाहिँ हामी ढिलाइ नगरिकन सही तरिकाले प्रभुको ज्ञानमा, प्रभुको वचनमा, प्रभुको प्रकाशमा, प्रभुको मार्गमा हाम्रो नानीहरूलाई हामी हुर्काउनेछौँ। हालेलुया। अनि प्रभुले हामीलाई सहायता गर्नुहुनेछ। अनि मलाई अस्ति इभन हामी अस्ति हामी क्यानाडाको बाइबल स्कुल जाँदाखेरि मलाई सबैभन्दा टच भएको कुरा चाहिँ के हो भने है, त्यहाँनिर 6 महिना राम्रो भएको थियो होला नानी जन्मेको। एकजना हाम्रो बहिनी हुनुहुन्थ्यो, भाइहरूको श्रीमती जिना है, कतिजना चिन्नुहुन्छ होला। मलाई त्यो नानीको, त्यो छोरीको जीवन दिएर मलाई यति साह्रो भित्र छुएको। हामी दिनभरि पढाउनु पर्थ्यो तर पनि थाक्थ्यो। उसको त्यो नानी र उसको त्यो जीवन दिएर मलाई पुरा म हिल हुन्थेँ। बिहान जुरुक्कै उठेर क्लास आएर बसेको, बेलुका डिभोसन सकेर बेलुका 10-11 बजी मात्रै नानी चेपेर घर जान्थ्यो, फेरि भोलिपल्ट आउँथ्यो। कन्टिन्यू एक हप्ता 6 महिनाको नानी चेपेर डल्लै क्लासमा बसेर हे परमेश्वरको वचन सुन्नु मलाई यति साह्रो टच लाग्यो त्यो देखेर, किनकि हाम्रो मण्डलीमा हाम्रो यस्तो आदत बनिसकेको छ। नानी त हाम्रो बाधक हुन्छ त, नानीले गर्दा चर्च आउँदैन है। नानीले गर्दाखेरि कति धेरै हामी बाहनाहरू ढुँडिरहेको हुन्छौँ। एक दिन नानीले पनि तपाईँ र मेरो जीवनमा त्यही बाहना ढुँड्छ है, सङ्गति आउँदैन त्यहाँदेखि। तपाईँ र मैले यो कुरा सिक्नुपर्ने कुराहरू छ। लास्ट हामी यहाँ 2 हप्ता हाम्रो बाइबल स्कुल भयो, हाम्रो पास्टर तुलको बुहारी होइन, 15 दिन डल्लै, सायद 1 वर्ष नै भएको छैन होला नानी, सायद मलाई थाहा छैन, तर सानो नानी छोडेर उहाँ डल्लै क्लासमा बस्नुभयो। पास्टर पिटर बिरामी, पास्टर सोनम पनि बिरामी, म आफै म आइपुग्दा म बिरामी, हामी सबै थकान, नानीहरूले हत्तु खेलाएको, किनभने सबै मसिनो आफ्नो नानीहरू छ। तर त्यो बेला हामी एक दुईजनाको जीवन दिएर हामी साह्रो प्रभावित भयौँ है। हामी कतिजना त हाम्रो लागि नानीले गर्दाखेरि हाम्रो कति सेवाकै मिस हुन्छ, सङ्गीत हामी यति साह्रो दूर हुन्छ। तर मैले कति ठाउँमा हाम्रो आमाहरू यस्तो देखेको छ, नानी चेपेर पनि हाम्रो चर्चमा 2जना छोरीहरू छ है। मलाई साह्रो धेरै आशिष लाग्छ। नानी चेपेर पकाइरहेको छ, नानी चेपेर पुरा भाँडा मस्काइरहेको छ, नानी चेपेर सर्भ गरिरहेको छ। जो हुर्केकाहरू छन् त्यही नानीको बानाले बरु कति चर्चै आउँदैन। त जसको सानो सानो नानी छ काखमा यता चेपेर पनि हिजो अस्ति युथ रिट्रिटमा म देख्दै थिएँ, हिजो अस्ति भर्खर यहाँ आउनु अगाडि हामी एक दिनको मण्डली हाम्रो फास्टिङ सर्भिस थियो, वर्सिप नाइट थियो, आफ्नो नानी यता हातमा चेपेर खाना नि पकाइरहेको छ, धन्दा नि गरिरहेको छ, सर्भ पनि गरिरहेको छ। मलाई साँच्चै नै आशिष लाग्यो। म आमा बुवा तपाईँलाई उत्साह गर्न चाहन्छु, नानीहरू परमेश्वरले दिएको इनामहरू हो। अनि त्यो नानीको कारणले गर्दा हाम्रो सेवाकाई वञ्चित हुनु हुँदैन। नानीलाई हामीले नानी सँगसँगै हामी पनि सेवाकाईलाई चाहिँ दैलोभित्र थुनेर बस्यौँ भने एउटा यस्तो समय आउँछ हाम्रो जीवनको सबै कुरा पनि थुनिन्छ। त्यसैले गर्दा यो चाहिँ सही समय घरमा बस्दा नै मैले यो कुरालाई आज धेरै जोड दिएँ, किनकि हाम्रो धेरै समय घरभित्र व्यतीत हुन्छ बाहिरभन्दा पनि। बाइबलले भनेको छ तिमीहरू घरमा बस्दा, बाटोमा हिँड्दा, होइन, तिमीहरू ढल्केर सुत्दा, तिमीहरू उठ्दा, wherever you go, परमेश्वरको वचनको चर्चाहरू गर, परमेश्वरको वचनलाई सिकाऊ भनेको छ। अनि आज हामी आमा बुवाहरू आज सायद हाम्रो यो डल्लै दिनभरि हामी कपल्स चाहिँ कति हामी एकदमै सुन्दर भएर अघि बढ्नुपर्छ भन्दा नि आउने जेनेरेसनलाई, पिँढीलाई हामीले कसरी बनाएर अघि लाने हो, त्यो कुरालाई हामीले सोच्नुपर्नेछ। किनकि गत वर्षदेखि अघिको हामीले धेरै कपल कन्फरेन्सहरूमा होइन, हाम्रो कपल्सहरूलाई हामीले धेरै वचनहरूबाट हामीले उत्साह गरेका छौँ। तर अब एउटा हामी यस्तो समयमा आएको छौँ कि अब हामीले हाम्रो नानीहरूलाई सही तरिकाले हामीले ईश्वरीय मार्गमा डोराउनु पर्नेछ। अनि हाम्रो आमा बुवाहरूको लागि यति साह्रो है, हामीले कम्पनीमा 8 घन्टा काम गरेको भन्दा पनि ठुलो भार हाम्रो काँधमाथि छ। हाम्रो नानीहरूसँग भाषा त अघि मैले भनेको नम्बर 1 चुनौती, इभन हाम्रै नानीहरू भोलि कतिचोटि हाम्रो नानीसँग हाम्रो राम्रो कन्भर्सेसन हुँदैन, नानी इङ्ग्लिस मात्रै बोल्छ, अब सक्दै सक्दैन। अब यस्तो जेनेरेसन आउँदैछ, आमा बुवाहरू यो नानीहरूलाई हामीले कसरी हुर्काएर अब प्रभुको मार्गमा यिनीहरूलाई डोर्याउने, हामीले गर्दै गरेको परमेश्वरले अब कसरी आराधना गर्ने, हामीले गर्दै गरेको सेवाकार्य यिनीहरूले कसरी कन्टिन्युटी गर्ने त अब। अनि अहिले नै तपाईँ मैले सोचेन भने चाहिँ धेरै समय लाग्दैन। अबको 5 वर्षमा हामी सबैले हाम्रो है हामीले तालु ठोक्नु दिए बाहेक हाम्रो केही पनि हुँदैन। सायद अरू हामीले धेरै अमेरिकन र रसियन चर्चको हामीले सुनिरहेको छौँ स्टोरीहरू, बुढाबुढी मात्रै छ अहिले चर्चमा। कति मण्डली मैले त हाम्रै नेपाली चर्चमा सुरु भइसकेको छ, अब आमा बाउहरूले पुरा वर्सिप गरिरहेको छ माथि बसेर, किनकि युथहरू सकियो, नानीहरू छैन। किन छैन? किनकि हामी अभिभावकहरूले यो कुराहरू हामीले जानेर होस् अजानमा होस् हामीले गुमाएको छौँ। काम गर्नुहोस्, आफ्नो नानीहरूको लागि तपाईँले बचाउनुहोस्, राम्रो कुरा हो। बाइबलले मेहनत गर्नु भनेको छ, अल्छीले त भोजनै नखानु भनेको छ बाइबलले त। तर त्यही सबै कुराहरू होइन, त्यहाँदेखि बाँचेको समय नानीसँग समय बिताउनुहोस्, कम्ती समय बिताउनु तपाईँले क्वालिटी टाइम बिताउनुहोस् नानीसँग, प्रभुको कुराहरू गर्नुहोस्, सेवकाईको कुराहरू गर्नुहोस्, तपाईँको विश्वासको कुराहरू गर्नुहोस्, तपाईँले कसरी प्रभु पाउनुभयो, प्रभु तपाईँको जीवनमा के के चुनौतीहरू आए, ती कुराहरू भन्नु नछोड्नुहोस्, भनिरहनुहोस्। सुन्दा कतिचोटि फनी हुन्छ कतिचोटि, तर यो कुराहरू हामी आदत बसालौँ। किनकि यदि हामीले यो कुराहरू गरेनौँ भने मण्डली हो, हामी एउटा यस्तो समयमा आउँदैछौँ। म तपाईँलाई एउटा पद पढेर सुनाउन चाहन्छु। यहाँनिर मसँग धेरै समय छैन, त्यसले गर्दा मैले कति वर्ष स्किप गरेँ। म तपाईँहरू न्यायकर्ताको पुस्तकमा तपाईँहरूको बिचमा म है 2:10 बाट म पढ्नेछु। न्यायकर्ताको पुस्तकबाट है 2:10 पद खोल्नुहोस्। त्यहाँ के लेखेको छ भन्दाखेरि है, त्यस जम्मै पुस्ताका सबैजना आफ्ना पिता पुर्खाहरूसँग मिले। पछि एउटा अर्को पुस्ता आयो जसले परमप्रभुलाई चिन्दैन थियो, न त उहाँले इजरायलको निम्ति गर्नुभएको कामलाई पनि जान्दथियो। हाम्रो मण्डलीमा, हाम्रो परिवारमा यस्तो समय नआओस्। यहाँनिर जो यो अघि जुन हामीले व्यवस्था 6बाट पढ्यो नि, यही इजरायलीहरूको विषयमा भनेको, जब तिमीहरू त्यो आशिषको देशमा पुग्छौ, तिमीहरूले सबै कुरा उपभोग गर्छौ, सबै कुरामा तिमीहरू प्रशस्त हुन्छौ। तिमीहरूले यो कुरा चाहिँ नबिर्सिनु, सिकाउनु तिमीहरूको नानीहरूले यो कुरामा लागिरहनु, किनकि यदि कुरा बिर्सेर सक्यो भने तिमीहरूको सबै सर्वङ्ग सक्यो। अनि यो कुरा भनिरहेको थियो, भनिरहेको थियो। जब मोशा पछाडि येशू पाला, येशू पछाडि ऊ पनि सिद्धिएर ऊ त्यो समयको सबै है त्यो पुस्ताको मानिसहरू सके, अर्को जेनेरेसन आयो, अर्को पिँढी आयो। अनि जुन पिँढीले चाहिँ बाइबलले के भनेको छ यहाँनिर, परमेश्वरलाई नचिन्ने पिँढी आयो, परमेश्वरलाई नजान्ने पिँढी आयो। हिजो मोसाले के गरे, इजरायलीहरू 40 वर्ष दासत्वमा कसरी बसे होइन, येशूले कसरी उनीहरूलाई प्रतिज्ञाको देशमा ल्याए, त्यो सबै कुरा उनीहरूले बिर्से। यस्तो पुस्ता आयो जुन पुस्ताले परमेश्वरको आराधना गर्न छोडे, परमेश्वर उनीहरूलाई विश्वास गरेनन्, यिनीहरू आफ्नै बाटोतिर लागे। यो सबैभन्दा दुःख लाग्दो कुरा इजरायलीहरूको लागि थियो। अनि जुन कुरा चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गर्नुभन्दा अगाडि मोसालाई परमप्रभु परमेश्वरले भन्नुभएको थियो, मोसा तैँले तेरो जातिहरूलाई भन्नु, तिनीहरूले आफ्नो नानीहरूलाई होसियारी साथ सिकाउने यो कुराहरू, किनकि यस्तो एउटा समय आउँदैछ एक दिन यिनीहरूले बिर्सिन्छ, अनि यिनीहरू मबाट टाढेर जान्छ, अनि यिनीहरू नष्ट हुन्छ, अनि है यिनीहरूको जीवनले यिनीहरूको जीवनबाट यिनीहरूले सबै अनन्तता पनि गुमाउँछ। यो कुरा चाहिँ पहिला नै परमेश्वरले मोसालाई है जनाउनु भएको थियो। साँच्चै नै दुःख लाग्दो कुरा हेर्नुहोस् त प्रियहरू, न्यायकर्ताको समयमा आइपुग्दाखेरि यस्तो जेनेरेसन, यस्तो पुस्ता आयो जसले परमेश्वरलाई नै चिनेन, जसले परमेश्वरलाई नै आराधना गरेन, जसले परमेश्वरलाई नै पछ्याएन, तर परमेश्वरको विरोधमा यिनीहरू बागी बनेर खडा बने। अनि जसले गर्दाखेरि है यिनीहरूले यस्तो फेरि दुःख लाग्दो जीवन जिउनु पर्यो। अनि पछाडि हामीलाई थाहा छ फेरि यिनीहरू क्याप्टिभिटी भएर दासत्वमा परेर यिनीहरू 70 वर्ष उनीहरूले आफ्नो जीवन जेलमा यिनीहरू जीवन बिताउनु परेको छ। त्यसले गर्दा आज हामी एउटा यस्तो सही अनि सुन्दर समयभित्र छौँ। अब हामी यहाँबाट गएर हाम्रो नानीहरूलाई हामीसँगै प्रार्थनामा राख्ने आदत हामी बनाऊँ, नानीहरूसँग बसेर प्रार्थना गर्ने हामी आदत बनाऊँ, नानीहरूसँग बसेर बस्नुपर्ने आदतहरू बनाऊँ। नानीले कहिले यसो नभन्नुहोस्, चर्च जाने कि नजाने, सँग लिएर जानुहोस्, बिरामी भन्छ चेपा लिएर आउनुहोस्। पास्टर अग्रजहरूले प्रार्थनाहरू गर्छ, नानीहरू स्वस्थ रहन्छ है। म त धेरै जस्तो देख्छु है, जो नानीहरू चाहिँ अहिले यो विभिन्न फ्लू कुनै के के भनेर घरमा राख्छ, बिरामी भएको भएको गर्छ, फेरि चर्चमा फेरि तारेको झुन्डा लिएर आउने नानी त हुँदैन त नि।
चटपटे नै खाइरहेको छ, आमाले खाने पिरो नै खाइरहेको छ, सबै खान्छ, केही पनि हुँदैन। घरमा फेरि एकदम सफा सुग्घर गरेर राखेको छ, बिरामी भएको भएको गर्छ। मलाई लाग्छ जहाँ सुरक्षित छ त्यहाँ आउनु मान्दैन, जहाँ असुरक्षित छ हामी त्यहाँ नै बस्न खोज्छौँ। त्यो सानो कुराहरू छ, कतिजनालाई तितो लाग्यो होला, सत्य चाहिँ तितो नै हुन्छ हाम्रो बुवाहरू हो। तर हामीले यो कुराहरू अहिले नै हामीले सोचेनौँ र गरेनौँ भने हाम्रो लागि धेरै डरलाग्दो समय पनि आउँदैछ। अनि यस्तो समय नहोस् हाम्रो पनि, यस्तो पुस्ता आएर रेफ मण्डलीमा, यस्तो पुस्ता आएर हाम्रो सन्तानमा जसले परमेश्वरले चिनेन अरे, जसले त अरू देवी देवतालाई पुज्न थाले अरे भन्ने सुन्न नआओस्। त्यसले गर्दा अहिले नै यही समयमा तपाईँ र मैले हाम्रो नानीहरूलाई सही तरिकाले हामीले ईश्वरीय मार्गमा हुर्काउनु पर्छ। हालेलुया। यदि हामीले हुर्काएनौँ भने, यदि हामीले सिकाएनौँ भने, अनि यदि तपाईँ र म चाहिँ राइट ट्रेन है सिकाउने मान्छे पहिला निपुण भएको हुनु पऱ्यो नि त। तपाईँ र म सङ्गति जाँदैनौँ एकछिनको लागि, नानीलाई जा जा भने नानी जाँदै जाँदैन। तपाईँ र म प्रार्थनै गर्दैन, नानीलाई गर गर भने नानीले प्रार्थना गर्नेवाला छैन, कि नानीले त हरेक दिन तपाईँ मलाई देखिरहेको छ। यो चाहिँ एकदम साधारण कुरा हो, तर दैनिक जीवनमा गरिरहने कुरा हो। यो चाहिँ बोल्ने भन्दा पनि हामीले कार्यमा काममा उतार्ने कुरा हो। र यहाँबाट गइसके पश्चात अहिले मैले भनिहालेँ, म फेरि भन्न चाहन्छु, यो 10औँ हाम्रो कपाल कन्फरेन्स चाहिँ हाम्रो जीवनको सबैभन्दा बिगेस्ट टर्निङ पोइन्ट बनेको होस्। प्रार्थनामा हामी आएको छैन, अब हामी प्रार्थना सुरु गर्छौँ। भोजन टेबलमा हामीले प्रार्थना गरेको छैन नि, हामी जतिजना भ्याउँछौँ सक्छौँ, हामी एक मिनट बसेर हामी भोजनलाई प्रार्थना हामी खान्छौँ। विश्राममा जानुभन्दा अगाडि हामी एउटै पद पढ्छौँ, हामी छोटो प्रार्थना गर्छौँ, तर मण्डली के अरे परिवार बसेर हाम्रो वेदीमा हामी प्रार्थना गर्छौँ। हाम्रो नानीहरूलाई हामी सङ्गतिमा लान्छौँ, हाम्रो नानीलाई प्रभुको कुराहरू सिकाउँछौँ, हाम्रो नानीहरूलाई हाम्रो जीवनको गवाईहरू बताउँछौँ। इभन हाम्रो नानीहरूलाई यो समाज, यो अहिलेको वातावरण जस्तो सुकै किन नहोस्, हामी परमेश्वर अनन्तको कुराहरू सिकाउँछौँ, अनन्तको कुराहरू देखाउँछौँ, किनकि उनीहरूबाट परमेश्वरको महिमा गर्नुपर्नेछ। उनीहरू पनि है अनन्तमा उनीहरूको राज गर्नुपर्नेछ। यसै गर्दा हामीले मात्रै उद्धार पाएर हामी मात्रै बाँचेर हुँदैन। जस्तो सुकै खत के अरे खेदो बिराम आए पनि सायद हाम्रो आमा बुवाले प्रभु त्याग्नुहुन्न होला। अन्तिम सासमा नै हामी त झुन्डेर है हामी स्कुल पढ्ने नेपालमा भन्थ्यो नि, सिपी भयो भने नि पास चाहिँ हुने हुने भन्थ्यो क्या, कन्सिडर पास भनेको नि। अन्तिम जस्तो झुन्डेर हामी उद्धार चाहिँ पाउँछौँ होला, हामी सायद हामी उद्धार गुमाउँदैनौँ होला। तर हाम्रो नानीहरूको विषयमा तपाईँ र मैले के सोचेका छौँ, हाम्रो आउने पिँढीको विषयमा हामीले के सोचेका छौँ? त्यसले गर्दा हरेक दिन काम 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 मात्रै भएर नकुद्नुहोस्, आफ्नो नानीलाई समय दिनुहोस्, प्रार्थनामा आउनुहोस्। नानीभित्रलाई है उसले मन परेको कुरा ल्याए अर्डर गरेर दियो होइन, आइपट्टि त्यो कोठाभित्र दैला है, कति ठाउँमा हामी पुगेका छौँ। हामी त साँच्चै धेरै ट्रबलहरू देख्छौँ, कोठाबाट निक्लिँदै निक्लिँदैन है, आयो भने नि उठेर कुदेर जान्छ क्या। अनि आमाले के भन्छ, ए पास्टरले जय मसीह भन्यो त, जय मसीह भन, पुरा आमा भनेको जय मसीह भन भन्नुपर्ने अवस्था आइसक्यो हाम्रो नानीहरूको। अब हामीले कस्तो वातावरण हाम्रो नानीलाई हुर्काउँदैछौँ, के यो तितो सत्य होइन र हाम्रो लागि? त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई मेरो यो मेसेजको अन्तमा यही उत्साह गर्न चाहन्छु है। म वचनलाई म यहाँ कन्क्लुड गर्दैछु, तर आज म हाम्रो मण्डली परिवारलाई, हाम्रो आमा बुवाहरूलाई परमेश्वरको वचनबाट है प्रश्न गर्न चाहन्छु। नानीहरूलाई सिकाउनुभन्दा अगाडि हामीले त्यो कुरा हामीभित्र हुनु पऱ्यो नि, अनि त हामी सिकाउँछौँ नि। त्यसले गर्दाखेरि हामी सङ्गति जाँदैनौँ भने नानीहरू जाँदैन, हामीले प्रार्थना गर्दैनौँ भने नानीहरूले प्रार्थना गर्दैन, हामीले दशकस भेटिहाल्दैनौँ भने नानीले गर्नेवाला छैन, हामीले चर्चमा योगदान दिँदैनौँ भने नसोच्नुहोस् मेरो नानीले दर्शन बुझ्छ होला, पढ्छ गर्छ, नसोच्नुहोस्। तपाईँहरूलाई ठुलो भ्रमको कुराहरू हो, हामीले पहिला गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि चाहिँ गुरु अनुसारको चेला भन्छ नि, त्यसले गर्दा हामीले बुझ्नुपर्छ हाम्रो पछाडिको नानीहरू कस्तो बनाउनु हो भन्ने कुरा चाहिँ है हामीले बनाउने कुरा हो। त अहिलेको संसारमा यो पनि भन्छ कि अहिले चाहिँ आमा बाउले नानी बनाउँदैन अरे, नानीहरूले चाहिँ आमा बाउलाई बनाउँछ अरे। अहिले उठबस चाहिँ नानीले गर्छ अरे क्या आमा बाउलाई। अहिले त्यस्तो एउटा समयमा आएको छौँ। तर हामी मण्डली सचेत भएर प्रार्थनामा आएर जति कुराहरू अहिले हामीले जानी अन्जानमा चुकाए तापनि अफसोस मान्दैनौँ, तर प्रभुको अनुग्रहको सिंहासनको वेदीमा आएर हाम्रो परिवारको एउटा वेदी निर्माण गरेर प्रार्थनामा है यसरी वचन अध्ययनमा, डिभोसनमा, सङ्गतिमा नम्रतापूर्वक अब हाम्रो ईश्वरीय सन्तान र परिवार हामी निर्माण गर्नेछ। आमेन। अब यहाँदेखि गएर हाम्रो जीवनमा छाँट्ने कुराहरू होइन, छिमुल्ने कुराहरू हामी गर्नेछौँ कि हाम्रो सम्बन्धबाट, हाम्रो नानीहरूबाट, हाम्रो परिवारबाट चाहिँ परमेश्वरको प्रशस्तै महिमा हुनुपर्छ। आमेन। र यो न्यायकर्ताको पुस्तकले भने जस्तै हाम्रो जीवनमा, हाम्रो परिवारमा, मण्डलीमा यस्तो सन्तानहरू चाहिँ भोलिको दिन नआओस् कि जसले परमेश्वरले चिन्दैन, जसले परमेश्वरलाई नै विश्वास गर्दैन, जसले परमेश्वरलाई नै आराधना गर्दैन भन्ने चाहिँ है हाम्रो जीवन हामीले देख्न अनि सुन्न नपरोस्। अनि त्यो दिन आउनुभन्दा अगाडि नै हामी सबैजना एकदमै सचेत भएर प्रभुको वचनलाई ध्यानमा राखेर भने जस्तै तिमीहरूको सारा प्राणले, तिमीहरूको सारा हृदयले, तिमीहरूको सारा शक्तिले परमप्रभु परमेश्वरको वचनलाई प्रेम गर्नु भनेको छ।
यो कुरा हामीले हाम्रो नानीलाई सिकाउनु पर्नेछ। त्यो आधारमा हाम्रो नानीलाई हामीले तयारी गर्नुपर्नेछ। मलाई आशा छ रहेको जति हाम्रो सेसनहरू आउँदैछ, मलाई लाग्छ हाम्रो लागि एउटा है, जसरी एउटा इँटाले अर्को इँटाले अर्को इँटाले थपेर वाल बनिन्छ नि, आजको हाम्रो सबै सेसनहरू निश्चय नै त्यस्तै नै हुनेछ। हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो नानीहरूको जीवनको कुराहरूदेखि लिएर उनीहरूको भविष्यको कुराहरू यो आजको दिनभरको सेसनले हामी निर्माण गर्नेछौँ। अनि यसले सधैँको लागि स्टेबल हुँदैन, तर यो कुराहरू लिएर गएर हाम्रो घरमा सबैभन्दा पहिला हाम्रो कोठाभित्र, हाम्रो घरमा हामी सुरु गर्नेछौँ। हालेलुया। अनि प्रभुले हामी सबै आमा बाउलाई सहायता गरेको होस्, ताकि निश्चय नै हामी यस्तो सन्तान हामी साँच्चै नै तयारी गर्नेछौँ, जुन सन्तान चाहिँ न्यायकर्ताको समय आएको सन्तान हुने छैन, परमेश्वरलाई नचिन्ने सन्तान चाहिँ हामी निश्चय नै हामी है उत्पादन गर्ने छैनौँ, बनाउने छैनौँ। तर हामी यस्तो सन्तान हामी तयारी गर्नेछौँ। जबसम्म प्रभुको आगमन हुँदैन, जबसम्म प्रभुले आफ्नो है प्रिय मण्डली लिन आउनु हुँदैन, तबसम्म हाम्रो आउने पिँढीले परमप्रभु परमेश्वरको नै सेवाकाई गर्नेछ। हालेलुया। उहाँको नै सधैँभरि आराधना गर्नेछ। आउनुहोस्, हाम्रो भोर हाम्रो पाउमा खडा भएर हामी यो फर्स्ट सेसनलाई छोटो धन्यवाद दिएर अनि सेसनलाई हामी ऱ्यापअप गर्नेछौँ। र हामी सबैजना मिलेर हाम्रो ओठले प्रार्थना नगरौँ, आज हाम्रो हृदयले प्रार्थना गरौँ। परमेश्वरलाई भनौँ, हामी सबैको जीवनमा चुहावटहरू छ, तर प्रभुलाई हामी भनौँ, प्रभु चुहावटहरू जहाँ जहाँ छ नि लिकेजहरू आज त्यो सबै फिक्स गरिदिनुहोस् अनि हामीले यस्तो एउटा अभिभावक बनाइदिनुहोस्, ताकि आउने पिँढीहरू यस्तो खालको एउटा हामी साँच्चै नै सन्तान नानीहरू जेनेरेसन हामी तयारी गर्न सकौँ। तिनीहरूले सारा जीवनले, सारा शक्तिले, सारा समझले सधैँभरि परमप्रभु परमेश्वरको नै सेवा गर्नेछ। महान परमेश्वर पिता, हामी तपाईँको पाउदानमा झुकी आउँछौँ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो दिनको निम्ति। सबै कुराबाट महिमा तपाईँलाई भएको होस्। विशेष यो फर्स्ट सेसनमा तपाईँ हामीसँग बोल्नुभयो प्रभु, अनि तपाईँ हामीसँग बोल्दै गर्नुहुँदा हामी एक एकजनासँग व्यक्तिगत रूपमा हामी सबैसँग तपाईँ बोल्दै हुनुहुन्थ्यो। अनि तपाईँले आज हामी माथि राख्नुभएको ठुलो आशा चाहिँ हाम्रो नानीहरूलाई हामीले सही तरिकाले अहिले तपाईँको शिक्षामा, तपाईँको धार्मिकतामा, तपाईँको पवित्रतामा हामीले तालिम दिएनौँ भने चाहिँ ती नानीहरू हाम्रो जीवनबाट गुमी जान्छ। र तपाईँको वचन आज हामीलाई सिकाउनु भएको छ कि यो सही समयमा हामीले हाम्रो नानीहरूलाई तपाईँको ईश्वरीय कुराहरू सिकाउँदै सही मार्गमा हुर्काउनु पर्ने कुराहरू छ। अनि प्रभु हाम्रो आमा बुवाहरूलाई तपाईँले त्यो ज्ञानहरू दिनुहोस्, त्यो बुद्धिहरू दिनुहोस्, त्यो शक्तिहरू दिनुहोस्, त्यो समाजहरू दिनुहोस्, त्यो हृदयहरू दिनुहोस् कि हाम्रो आमा बाउले मन तन लगाएर जति बिजी भए नि, जति काम स्केड्युल भए पनि, जति समय दिन्छ एउटा क्वालिटी प्रिसियस टाइम आउने पिँढीलाई बनाउनको निम्ति कुनै कुराको बहाना नबनाइकन प्रभु तपाईँले दिनुभएको सन्तानलाई एकदमै फलदायक तुल्याउनको लागि, आशिष तुल्याउनको लागि, जेनेरेसन जेनेरेसनमा तपाईँको आशिष बग्नको लागि प्रभु हाम्रो नानीहरूलाई हामीले तालिम दिन सकौँ, हाम्रो नानीलाई हामीले सिकाउन सकौँ, हाम्रो नानीहरूलाई तपाईँको मार्गमा हामी हिँडाउन सकौँ। हामीले आराधना गर्दै गरेको, हामीले विश्वास गर्दै गरेको, हामीले देख्दै गरेको त्यो दर्शन र मिसनलाई पुरा गर्ने नानीहरू आज हाम्रो प्रत्येक मण्डलीको आमा बुवाहरूले बनाउन सकेको छैन। प्रभु हामीलाई सहायता गरिदिनुहोस्, कारण तपाईँ बिना हामी अपूर्ण अधुरो छौँ। जब तपाईँ हामीसँग हुनुहुन्छ अनि हाम्रो विरुद्धमा को हुनसक्छ? कुनै पनि है हतियारहरू काम लाग्दैन जब तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ। अनि अहिलेको यो समयसम्म हाम्रो नानीहरूको बिचमा, आमा बुवाको बिचमा, परिवारको बिचमा दुष्टले यसले खेलेको खेल, युक्ति, रचनाहरू सबै नासरत येशूको नाउँमा हामी रद्द गर्दै प्रभु यो 10औँ ग्लोबल कन्फरेन्समा हामी एउटै कुरा घोषणा गर्दछौँ, तपाईँ हाम्रो जीवनमा एउटा बिगेस्ट टर्निङ पोइन्ट ल्याउँदै हुनुहुन्छ, हाम्रो जीवनमा एउटा बिगेस्ट रिभाइभल ल्याउँदै हुनुहुन्छ, हाम्रो जीवनमा एउटा बिगेस्ट एउटा भिक्ट्री ल्याउँदै हुनुहुन्छ कि अबदेखि यहाँ उसो रहेको जीवनबाट हाम्रो डल्लै परिवारले, हाम्रो घरानाले, हाम्रो नानीहरूले, हाम्रो आउने पिँढीले परमप्रभु परमेश्वरको नै सेवाकाई गर्नेछ, तपाईँको नै महिमा गर्नेछ, तपाईँको नै प्रशंसा गर्नेछ। जीवनको अन्तिम साससम्म, तपाईँको अन्तिम महिमा दिन नआउँदासम्म हाम्रो आउने पिँढीहरूले, हाम्रो आउने जेनेरेसनहरूले तपाईँको नै महिमा गर्नेछ। धन्यवाद सबै कुराको निम्ति। महिमा तपाईँलाई दिइहाल्दै यो फर्स्ट सेसनलाई हामी यहाँनिर ऱ्यापअप गर्छौँ। रहेको सेसनहरूमा तपाईँको भारी उपस्थिति, आत्माको गहिरो प्रकाश र अभिषेकले तपाईँको दासहरूलाई, दासीहरूलाई भर्नुहोस्। सबैभन्दा धेरै जति आमा बुवाहरू विभिन्न साँच्चै व्यस्तताको बावजुद, कामहरूदेखि लिएर हरेक कुरालाई अस्वस्थताको बावजुद पनि उहाँहरू यहाँ आउनुभएको छ। उहाँहरू भित्रको त्यो तृष्णालाई, चाहनालाई तपाईँको जीवित अनि दिव्य वचनले भरेर उहाँहरूलाई यति साह्रो आशिषित बनाएर छुटकारा दिएर प्रभु तपाईँको महिमाको लागि उहाँहरूलाई तयारी गरेर आउने पिँढीलाई नै बनाउनको लागि उहाँहरूलाई तपाईँले आज यहाँबाट आशिष दिएर पठाइदिनुहोस्। धन्यवाद सबै कुराको लागि। महिमा तपाईँलाई दिइहाल्दै यो सेसनलाई ऱ्यापअप गर्दै अनि सबै कुराबाट पिता महिमा तपाईँलाई भएको होस् भन्दै अनि जति पनि कुराहरू तपाईँले हाम्रो बिचमा गर्दै हुनुहुन्छ हामी त्यसलाई हामी धन्यवाद साथ स्वीकार्छौँ, ताकि यो कुराले हाम्रो जीवन, हाम्रो परिवार र हाम्रो सन्तान बन्ने होस् प्रभु।
धन्यवाद, धन्यवाद सबै थोकको लागि। डल्लै यो दिनभरि तपाईँको जीवित जिउँदो उपस्थितिले यो घरलाई ढाकिदिनुहोस्। हामी सबैसँग तपाईँ होइदिनुहोस् र जुन उद्देश्यको लागि हामी यहाँ आएका छौँ, त्यो उद्देश्य हामी प्रत्येकजना तपाईँले पुरा गरिदिनुहोस् भन्दै फर्स्ट सेसन अनि वचन लागि तपाईँलाई धन्यवाद र महिमा चढाउँदै प्रार्थनामा आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा।